हेलो हेलो, नमस्कार सबैजनालाई नमस्कार।
नमस्ते सर।
नमस्ते सर।
के छ सबैजनाको हालखबर?
ठिकै छ सर, तपाईँको?
मेरो पनि एकदम ठिक छ।
कतिको चुनाव लागेको छ उतातिर सर?
चुनाव घाम लागेको जस्तै हो कि, घाम लागेपछि सबैलाई तातो हुन्छ नि।
हजुर।
चुनाव लागेपछि सबैलाई त्यो लाग्नै पर्यो क्या त्यो, होइन? तर
यता चुनावको चर्चा छ।
चुनाव चाहिँ लागेकै छ भन्नु पर्यो नि। चुनाव कम्तीमा हामी जतिको मान्छेले अलिअलि यसो बुझ्ने गरेर हेरिराख्नु त पर्यो नि त। त्यति हो, अरू केही लागेको छैन। अरू बाँकी चाहिँ तपाईँलाई कतिको लागिरहेछ?
ए यता त सर दिनभरि चुनावको हल्ला छन्। भोलि फेरि त्यो नोमिनेसनको रिपोर्टिङको लागि बोलाएको बोलाएको छ, के जाने त्यो।
तपाईँ के जनकपुरबाटै हो?
म सर्लाहीबाट सर।
ए ए ए, ठिक छ ठिक छ।
त्यही अमरेश सिंहको क्षेत्र।
ए ए ए, रासोपाको नेता।
आजै पार्टी प्रवेश गरे नि त।
ठिक छ ठिक छ। सर्लाही। ल, अब हामी आज यो च्याप्टरको चाहिँ हामी यति गरेपछि अनि म चाहिँ फागुनपछि मात्रै क्लास, फागुनको 1 गतेपछि मात्रै क्लास लिन्छु है। अब बाँकी चाहिँ आज तपाईँहरूलाई थोरै यो कन्क्लुजन मात्रै गरौँ भनेर मैले खासमा यो अस्ति गर्दा गर्दा फ्राइडे क्लास लिन पाइएन, अनि त्यही भएर त्यसलाई कन्क्लुड गर्नलाई मात्रै भनेर मैले यो आजको क्लास लिन खोजेको। आज धेरै मेरो आफ्नै पनि इक्जाम आउँदैछ, त्यही भएको भएर मात्रै है। म फागुनको 1 गतेपछि चाहिँ अनि फेरि तपाईँहरूलाई कन्टिन्यू बाँकी रहेको कोर्सको क्लास लिन्छु। त्यसको लागि चाहिँ त्यो ठ्याक्क टाइम नमिलेको कारणले गर्दाखेरि युनिट तलमाथि जस्तो भएको तपाईँहरूलाई फिल भयो भने त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु सुरुमै। यो अहिले ठ्याक्क एक हप्ताले मात्रै गर्दाखेरि, एक हप्ता अगाडिबाट भएको भए चाहिँ अलि सजिलो हुन्थ्यो। अहिले यो एक हप्ताले गर्दा ठ्याक्कै मेरो आफ्नै इक्जाम भएको भएर मैले त्यो लगातार टाइम दिन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु है। अब हामी अस्ति हामीले जुन प्रकारले इन्भाइरोमेन्टको कुरा गऱ्यौँ, त्यसपछि जुन इन्फर्मेसनहरूको बारेमा कुरा गऱ्यौँ, इन्फर्मेसनको रेकर्डिङको कुरा गऱ्यौँ, अब हामी त्यसलाई चाहिँ फ्युचर रिफरेन्सको रूपमा अथवा त्यसलाई चाहिँ हामीले आफ्नो कामको रिलायबिलिटीको लागि अथवा हाम्रो कामको एक प्रकारको सेचुरेसन भनौँ न, सेचुरेसन भनेको चाहिँ कम्तीमा बिग्रिन नदिने अवस्थासम्मको, स्टेबल राख्नेसम्मको अवस्थासम्म पुर्याउनको लागि हामीले त्यसलाई अब प्रयोग गर्ने भन्ने कुरामा जाऊँ। अनि त्यसलाई चाहिँ कसरी प्रयोग गरिन्छ भन्ने कुरामा चाहिँ हामीले अस्ति भनेकै कुरालाई चाहिँ ल्याएर रेकर्डेड भनेको रिटर्न फर्ममा डकुमेन्टेसन गरेको डेटा अथवा इन्फर्मेसनहरू अथवा त्योबाट कलेक्सन गरेर ल्याएका केससँग सम्बन्धित केसको बारेमा डिटेल्सहरूको बारेमा कुरा गर्ने भन्ने कुराहरूमा म एकदम सिम्पल तपाईँहरूको कोर्समा भएको कुराहरूलाई जोडेर एक दुईवटा कुरा गर्छु, अनि त्यसपछि तपाईँहरूलाई सजिलो हुन्छ होला है भन्नको लागि। यो लेख्नु पर्दैन है मैले अहिले भन्दै गरेको कुराहरू चाहिँ। त्यसमा अस्ति हामीले जुन रेकर्डिङको तिनवटा टाइपको कुरा पनि गऱ्यौँ, प्रोग्रेस, प्रोसेस या प्रोग्राम रेकर्डिङ, अनि त्यसपछि पेरियोडिक रेकर्डिङ, अनि त्यस पछाडि समरी रेकर्डिङको कुरा, त्यही केसको कुरामा त्यो कुराहरू पनि जोडेको थियौँ। त्यही कुराहरूलाई ठ्याक्क जोडेर अब के भन्छ भन्दाखेरि चाहिँ तपाईँको कुनै पनि क्लाइन्टसँग काम गर्दै जाँदाखेरि चाहिँ एउटा स्पेसिफिक टाइम पिरियडभरि काम गर्छौँ भन्छ क्या हामीले चाहिँ। स्पेसिफिक टाइम पिरियड भनेको एउटा काउन्सिलिङले एउटा मान्छेको लाइफमा एकदमै धेरै हेल्प गर्छ, तर एउटा काउन्सिलिङ मात्रै चाहिँ इन्ड अफ काउन्सिलिङ होइन भन्ने बुझ्नुपर्छ भन्छ क्या। खास चाहिँ भनेको डक्टरकोमा एकपटक ओपिडीमा चेक गराएर फर्किएपछि अर्को पटक कहिल्यै जानु नपर्ने अवस्था चाहिँ आउन सक्छ मेन के भन्छ फिजिकल हेल्थको कुरामा चाहिँ, तर काउन्सिलिङ त्यो होइन भन्छ क्या। एटलिस्ट एकपटक चाहिँ फलोअप गर भन्छ, एकपटक मिनिमम भए पनि। भनेको तपाईँसँग आज काउन्सिलिङ लिन कोही आयो, कोही एकजना मान्छे तपाईँकोमा आयो, तपाईँले काउन्सिलिङ गर्नुभयो, काउन्सिलिङ गरिसकेपछि ऊ फर्किएर गयो, he feels very good, राम्रो लाग्यो, अनि फर्किएन भने एज अ काउन्सिलर तपाईँले नै भए पनि फलो गर्नुहोस् भन्छ क्या। त्यो फलो गर्नुहोस् भनेको मैले खासमा केसँग जोडेको भने एउटा केस कम्प्लिट काउन्सिलिङ गरेर अथवा म्यानेज गर्नको लागि चाहिँ एउटा स्पेसिफिक टाइम पिरियड तपाईँसँग हुन्छ भन्छ। र त्यो टाइम पिरियडमा धेरै डेजहरू हुनसक्छ या थोरै डेज हुनसक्छ, तर फरक डेजहरू हुन्छ भन्छ है। थोरै डेज भनेको 1-2 दिन, 3 दिन, 5 दिन पनि हुनसक्छ, अथवा धेरै डेज भनेको मल्टिपल मन्थहरूसम्म केस जान पनि सक्छ, अथवा मल्टिपल डेजहरू थुप्रो दिनहरूसम्म तपाईँले काउन्सिलिङ गर्नुपर्ने पनि हुनसक्छ भन्छ। हो, त्यो अवस्थामा कुनै एउटा मान्छेको डेली फङ्सनिङवाला चिजहरूलाई चाहिँ, किनभने हामीले किन डेली फङ्सनिङ भन्ने चिजलाई एकदम प्रायोरिटाइज गर्छौँ भन्दाखेरि चाहिँ कुनै पनि मान्छेलाई समस्या भएपछि, अस्ति पनि गफ भएको थियो त्यो, फेरि कहिले कहिले यो आजको कन्क्लुजनमा धेरै कुराहरू रिपिट भयो भने रिपिटेसन नभन्ठान्नु होला है, मैले कन्क्लुजन गर्दैछु। त्यो भएको भएर तपाईँको त्यो उसका चाहिँ मल्टिपल डाइमेन्सनल एभ्री डे फङ्सनिङहरूमा चाहिँ असर गर्छ भन्छ क्या खासमा चाहिँ। अनि त्यो असर गर्ने भएको भएर उसको एक प्रकारको जुन सोसियल पर्सपेक्टिभबाट सोसियल्ली पर्सिभ गरिएको एउटा सेड्युल हुन्छ, रुटिन हुन्छ या रोल्सहरू हुन्छ, त्यसमा चाहिँ एक प्रकारको फरकपन देखिन्छ भन्छ। फरकपन भनेको हामीले अस्ति नै कुरा गरेका थियौँ त्यो कल्चरल कम्पिटेन्सको बेलामा, त्यहाँ तिन प्रकारको व्यवहार हुन्छ, एउटा सोसियल बिहेभियर हुन्छ, एउटा चाहिँ अनसोसियल बिहेभियर हुन्छ, अर्को चाहिँ एन्टी सोसियल बिहेभियर हुन्छ भनेको थियौँ। त्यो एन्टी र अनसोसियल बिहेभियर एबनर्मल टाइपको हुन्छ, त्यसले चाहिँ उसलाई इफेक्ट गरिरहेको हुन्छ, हार्म गरिरहेको हुन्छ, उसले फङ्सनिङमा कुनै न कुनै ठाउँमा त्यसले चाहिँ उसलाई अब्सट्याकल्सहरू क्रिएट गरिदिएको हुन्छ, कुनै न कुनै प्रकारको प्रब्लम चाहिँ त्यहाँ देखिन्छ भन्ने कुरा गरेका थियौँ होइन। हो, त्यहीवाला कुरा चाहिँ इम्प्रुभ भयो कि भएन भनेर हेर्नको लागि पनि या तपाईँले सेट गरेका थुप्रै इन्डिकेटर्सहरूसँग है, डिफ्रेन्ट डोमेन्सहरूमा बसेर तपाईँले फरक फरक इन्डिकेटर्सहरू बनाउनुहुन्छ। सोसियल लाइफको फरक डोमेन हुनसक्छ, के अरे फरक इन्डिकेटर सोसियल डोमेनको, कल्चरल डोमेनको फरक इन्डिकेटर हुनसक्छ होइन, उसको फिजिकल हेल्थसँगको फरक इन्डिकेटर्सहरू हुनसक्छ, मेन्टल हेल्थ अथवा साइकोलोजिकल डोमेनसँगको फरक इन्डिकेटर्सहरू हुनसक्छ। ती डिफ्रेन्ट इन्डिकेटर्सहरूमा डेली फङ्सनिङसँग सम्बन्धित रहेर कस्ता खालका इम्प्रुभमेन्टहरू आए त भन्ने कुरा तपाईँले अब के गर्नुहुन्छ कम्प्लिट केस म्यानेजमेन्टमा भने रेकर्ड गर्नुहुन्छ भन्छ कि। यसमा चाहिँ तपाईँको त्यो प्रोसेस प्रोग्राम या प्रोग्रेस रिपोर्टिङ के अरे रेकर्डिङको बेलामा पनि एभ्री कुराहरू चाहिँ यो फरक फरक क्लस्टरसँग रहेर, डोमेनसँग रहेर फरक फरक इन्डिकेटर्सहरूमा के चाहिँ इम्प्रुभमेन्ट भयो त होइन। जसरी एउटा बिरामीको चाहिँ डक्टरले ब्लड प्रेसर कम भयो, सुगर कम भयो अथवा कुनै चिज कम भयो, क्रेटिनिनको मात्रा कम भयो भनेर जुन एउटा इम्प्रुभमेन्ट फरक फरक इन्डिकेटरमा बसेर हेर्छ, त्यसरी नै काउन्सिलरले पनि के गर्नुपर्छ फरक फरक डोमेनहरूमा, किनभने मल्टिपल डेज हामी वर्क गर्छौँ, ऊ एउटा एज एन इन्डिभिजुअल उसको लाइफै तिनवटा हुन्छ एकैपटक, पर्सनल, प्रोफेसनल र सोसियल लाइफ हुन्छ। त्यो रोल्सहरूमा आधारित भएर डिफाइन गरिएका रोल्सहरू अथवा सोसियल्ली पर्सिभ गरिएको ऊबाट एक्सपेक्ट गरिएका रोल्सहरूमा फरक फरक डोमेनमा रहेर भएका फरक फरक व्यवहारहरूलाई हामीले के गर्नुपर्ने हुन्छ, अब्जर्भ गर्नुपर्ने हुन्छ र ती अब्जर्भ गरेका चिजलाई रेकर्ड गरेर राख्छौँ। त्यो चाहिँ सबैभन्दा ठुलो केस म्यानेजमेन्ट हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। अब फेरि पुरानो कुरासँग जोडेर हेर्दाखेरि चाहिँ ती रोल्सहरूसम्म पुग्नको लागि, ती रोल्स भनेको सोसाइटीले उसलाई असाइन गरेको रोलहरू नै हामीले फेरि उसलाई त रिस्टोर गर्ने प्रयास गर्ने हो नि त काउन्सिलिङबाट त। जस्तै फ्यामिलीमा एउटा बच्चाले घरमा बाआमाले, हजुरबा हजुरआमाले, दिदी दाई, सिब्लिङ्स जो जो छ उनीहरूले एउटा एक प्रकारको जुन रोल असाइन गरेको हुन्छ, त्यो रोल असाइन गरेको पर्फर्म गर्न नसक्दा प्रब्लम भएको छ भनेर तपाईँकोमा लिएर आएको हुन्छ। मेरो बच्चालाई प्रब्लम भयो, काउन्सिलिङ गरिदिनु पर्यो भनेर लिएर आउन सक्छ होइन। त्यति बेला अब तपाईँको काम चाहिँ के हुन्छ भने उनीहरूले एउटा चाहिँ उसलाई जसले समस्या भएको छ भनेर लिएर आउँछ, जसलाई हामीले पछि पोटेन्सियल क्लाइन्ट भन्छौँ होइन, उनीहरूले एक्सपेक्ट गरेको एउटा रोल हुनसक्छ असाइन गरेको, त्यो बच्चाले पर्फर्म नगरेको। अर्को त खासमा बच्चाले आफ्नो प्यारेन्ट्सहरू अथवा अरूसँग एक्सपेक्ट गरेको अर्को रोल हुनसक्छ नि त। हेर्नुहोस् त, तपाईँको दुवैतिर छ नि त, प्रब्लम कसमा छ भन्ने कुरा त डायग्नोसिस काउन्सिलिङ गर्दै जाँदाखेरि थाहा हुन्छ। तर जसको भए पनि, चाहे त्यो प्यारेन्ट्सहरूमा प्रब्लम भए पनि, चाहे त्यो बच्चामा प्रब्लम भए पनि, हाम्रो काम के हुन्छ भने यदि प्यारेन्ट्समा प्रब्लम हो भने बच्चाले सोचेको जस्तो उसले नि त बाबाआमालाई एउटा रोल त असाइन गर्छ, त्यो रोलमा रिस्टोर गर्ने भन्छ क्या। हामीले त्यहाँसम्म पुर्याउने, त्यो पुर्याउनको लागि रिसोर्सेस छ कि छैन त? त्यो रिसोर्सेससँग त कनेक्ट हुनु पऱ्यो नि त। यत्तिकै कोही मान्छेले मेरो बाआमाले मलाई टाइमै दिएन भन्ला कोही एउटा बच्चाले चाहिँ। अब साँच्चैको घरमा एकदम इकोनोमिक क्राइसिस छ, both of the family needs to work, दुइटैकोसँग भएको स्किलले बच्चालाई एउटा सर्टेन टाइम पिरियड छोडेर काम गर्न जानुपर्ने बाध्यता छ भने त्यति बेला त हामीले त त्यो रिसोर्सलाई पनि त फोकस गर्छौँ नि त। रिसोर्सलाई होइन, तपाईँ एकजनाले जागिर छोडेर बस्नुहोस् बच्चाको लागि भन्न सक्ने अवस्था नहुनु पनि सक्छ नि त। हो भनेपछि त हेर्नुहोस् त, तपाईँले त्यो एभ्री डे फङ्सनिङमा ती कुराहरूलाई पनि एकदम प्रायोरिटाइज गरेर रेकर्ड गर्नुपर्ने रहेछ क्या। अभाइलेबल रिसोर्सेसहरूमा चेन्जेस भयो कि भएन त, अभाइलेबल रिसोर्सेसहरूमा चेन्ज गर्न सक्ने अवस्था आयो कि आएन त, या रिसोर्सेसहरू म्यानेज गर्न सकिने भयो कि भएन त। हामीले कहिलेकाहीँ कस्तो गर्छौँ भने काउन्सिलिङलाई डिरेक्टिभ बनाउने प्रयास गर्छौँ क्या, तर काउन्सिलिङ त कहिले पनि डिरेक्टिभ हुँदैन। काउन्सिलिङ त जहिले पनि के हुन्छ, सजेस्टिभ हुनुपर्छ भनेको थियौँ हामीले, याद गर्नुभएको छ भने। After identifying problem, after identifying उसको रिसोर्सेस र उसका क्षमताहरू, स्किल भनेको थियौँ नि, पोटेन्सियल, त्यो आइडेन्टिफाई गरेपछि सजेस्ट गर्छौँ र त्यो सजेसनको आधारमा उनीहरूले चाहिँ एउटा सेल्फ डिटर्मिनेसनको प्रिन्सिपलबाट त्यो आफैले डिसाइड गर्छ भन्ने कुरा गरेको थियौँ नि। अब हो यो कन्टेक्स्टमा चाहिँ के हुन्छ, रेकर्डिङ, केस म्यानेजमेन्ट भनेर चाहिँ त्यति महत्त्वपूर्ण हुन्छ भन्छ क्या। तपाईँले त्यो क्लाइन्टको या क्लाइन्टसँग सम्बन्धित जसले तपाईँलाई प्रब्लम छ भनेर पहिलोपटक लिएर आएको थियो, त्यो जो पनि हुनसक्छ, प्रब्लम जसमा पनि हुनसक्छ, त्यसमा त्यो रिसोर्सेससँग वेल इन्टरेक्सन भएको छ कि छैन, इम्प्रुभमेन्ट भएको छ कि छैन, डेली फङ्सनिङमा इम्प्रुभमेन्ट भएको छ कि छैन, त्यो उसलाई दिएका असाइन गरिएका डिफ्रेन्ट रोल्सहरूमा केही चेन्जेसहरू आएको छ कि छैन, उसले रियलाइज गरेको छ कि छैन, त्यो सब कुराहरू हामीले के गर्छौँ, रेकर्ड गर्छौँ भन्छ क्या। तर एउटा जो क्लाइन्ट हो उसले तपाईँलाई दिने इन्फर्मेसन, दोस्रो तपाईँले आफैले अब्जर्भ गर्ने अवस्था, त्योभन्दा अर्को इम्पोर्टेन्ट चिज के हुन्छ भन्छ भने तेस्रो party, third party is more important भन्छ। थर्ड पार्टी भनेको को हुन्छ भने जसले त्यो क्लाइन्टसँग एभ्री डे इन्टरेक्ट गर्छ। जस्तै if he is working in a office, कुनै अफिसमा काम गर्दैछ भने अफिसमा काम गर्ने कोवर्कर्सहरूले उसलाई कसरी अब्जर्भ गरिरहेको छ त, that is more important. तर त्यो अफिसमा काम गर्दै गरेका स्टाफहरूले अथवा कोवर्करहरूले तपाईँलाई इन्फर्मेसन दिनुपर्ने जरुरी त छैन नि त। Professionally you are not paying them, होइन, उसलाई त्यो दिनैपर्छ भन्ने बाध्यता म्यान्डेटरी पनि छैन, कम्पल्सन पनि छैन। त्यो तपाईँको मानवीयताको हिसाबले उसले एक्सेप्ट गर्यो भने ठिक छ, गरेन भने तपाईँले कम्पेल गर्न पनि पाउनुहुन्न। होइन, तपाईँको अफिसमा काम गरेको स्टाफको व्यवहार कस्तो भयो भन्नै पर्छ भनेर तपाईँले जबरजस्ती गर्न पनि सक्नुहुन्न। केस म्यानेजमेन्टको रोल यहाँनिर पनि महत्त्वपूर्ण हुन्छ भन्छ क्या। एज अ काउन्सिलर तपाईँले जो मान्छेहरू रिलेटेड छ त्यो केससँग इन्डिरेक्टली या डिरेक्टली, कुन कुन लाइफमा, सोसियल लाइफमा, प्रोफेसनल लाइफमा या पर्सनल लाइफमा, त्यो रिलेटेड भएको मान्छेहरूले त्यो क्लाइन्टलाई जो तपाईँकोमा काउन्सिलिङमा छ, जसलाई तपाईँले काउन्सिलिङ गर्दै गर्नुभएको छ, उसको लाइफमा एभ्री डे भइराखेका चेन्जेसको बारेमा कसरी अब्जर्भ गरिरहेको छ त, कसरी उनीहरूले चाहिँ त्यो अब्जर्भेसनबाट चेन्जेसहरूलाई के भन्छ पर्सिभ गरिरहेको छ त, देखिरहेको छ त, भोगिरहेको छ त, हो यो कुराहरूलाई पनि रेकर्ड गर्ने काम चाहिँ केमा आउँछ, केस म्यानेजमेन्टमा आउँछ भन्छ क्या। काम त गर्नुभयो तर इम्प्रुभमेन्ट भएको छ कि छैन भन्ने हामीसँग टुल त हुँदैन नि त, स्पेसिफिक टुल हुँदैन। हामी त इन्डिकेटर्सहरूमा बसेर काम गर्छौँ। क्लाइन्टले भन्यो मलाई राम्रो हुँदैछ, एकदम ठिक हो, तपाईँलाई र खुसी पनि लाग्छ, तपाईँले पनि देख्नुभयो क्लाइन्टमा केही न केही राम्रो भइरहेको छ, त्यो त तपाईँसँग काउन्सिलिङ गर्ने विदिन मानौँ न पर डे तपाईँको काउन्सिलिङको सेसनमा यदि तपाईँले सोसियल कल्चरल डोमेन लिनु भएन भने 45 मिनट्सदेखि 35देखि 45 मिनट्सको गर्नुहुन्छ। यदि सोसियल डोमेन र कल्चरल डोमेन पनि त्यसमा जोड्नु भयो भने कुनै कुनै दिन 2 घन्टा 2.5 घन्टासम्मको काउन्सिलिङ जाला। तर तपाईँको त्यो एक हप्ता 15 दिन पछिको काउन्सिलिङ हुने भएको भएर तपाईँले एभ्री डे अब्जर्भेसन त गरिराख्नु भएको त हुँदैन। भनेपछि त the most important component जसले चाहिँ काउन्सिलिङ भइसकेपछि उसको लाइफमा इम्प्रुभमेन्ट देखेको छ, त्यो भनेको चाहिँ के रहेछ? उसको पर्सनल लाइफमा भएका इन्टरेक्सन गर्ने ह्युमन बिइङ्सहरू, रिलेसनहरू, उसको सोसियल लाइफमा भएका ह्युमन बिइङ र रिलेसनहरू र उसको प्रोफेसनल लाइफमा भएका ह्युमन बिइङ र रिलेसनहरू रहेछ। के आयो त इम्प्रुभमेन्ट भन्ने भनेपछि त्यो ठाउँमा गएर तपाईँले जुन अस्ति हामीले कुरा गरेका थियौँ नि, याद छ इन्भाइरोमेन्टको कुरा, त्यो मान्छेले पनि तपाईँसँग सेयर गर्ने इन्भाइरोमेन्ट त तपाईँले त क्रिएट गर्नुपर्ने रहेछ। केस म्यानेजमेन्टको बिगिनिङ त त्यहीँबाट आउने रहेछ। त्यो समवन जो चाहिँ आफू साँच्चैको पीडित पनि होइन र उसलाई पर्सनल्ली बेनिफिट पनि हुँदैन, त्यो मान्छेले आफूले।
सर।
हजुर।
त्यसो भए त सर, इन्डिभिजुअल काउन्सिलिङ पछि फ्यामिली जस्तो अब मान्नुहोस् कोही बच्चा आयो इन्डिभिजुअल काउन्सिलिङको लागि, अनि प्रब्लम चाहिँ प्यारेन्ट्सबाट पनि रहेछ भन्ने थाहा पाएपछि त्यो फेरि फ्यामिली काउन्सिलिङमा बदल्न सक्छ इन्डिभिजुअल काउन्सिलिङ?
बदल्न सक्छ नै भन्नु परेन नि त्यो त। रिलेटेड काउन्सिलिङ त इन्डिभिजुअल काउन्सिलिङबाट फ्यामिली मेम्बर्सहरूमा गर्नेलाई त किन बदल्ने भन्ने टर्म युज गर्नु पर्यो र पर्छ र?
नै, मतलब पहिला त बच्चासँग मात्रै कुरा हुन्छ, फेरि प्यारेन्ट्सहरूसँग पनि गर्न पर्यो नि त।
बुझेँ मैले, होइन होइन, तपाईँले भनेको बुझेँ कि मैले तपाईँले भनेको बुझेँ। त्यसलाई नाम किन बदल्नुपर्छ र भन्न खोजेको कि। त्यसलाई इन्डिभिजुअल काउन्सिलिङबाट फ्यामिली काउन्सिलिङ भन्ने टर्ममा नाममा त किन बदल्नु पर्यो र त? इन्डिभिजुअल काउन्सिलिङकै कम्पोनेन्टभित्रै पर्यो नि त प्यारेन्ट्सहरू त, होइन र?
ए अच्छा, बुझेँ सर, बुझेँ।
त्यो जस्तै अब मेरो घरमा मलाई केही समस्या छ भने इफ मेरो प्यारेन्ट्सहरूसँग काउन्सिलिङ गर्दै गर्दाखेरि त तपाईँले त्यो त तपाईँकै इन्डिभिजुअल काउन्सिलिङकै मेम्बरहरू हो नि त, होइन र? हो, त्यहाँबाट आउने भएको भएर त्यस्तो धेरै नामै बदलिहाल्नु पर्दैन क्या। नामै बदल्ने भन्ने कुराहरू चाहिँ फेरि त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने यस्तो बेलामा हामी अलिकति यस्तो टर्महरू जानिएन भने कहिले कहिले तपाईँको पछि काम गर्ने बेलामा चाहिँ अनि अब भोलि फ्यामिली काउन्सिलिङ गर्नुपर्ने छ भन्ने टर्म युज गर्न सकिएला, गर्नु होला। अनि त्यो गर्ने बेलामा फ्यामिली काउन्सिलिङमा फेरि यस्तो हुन्छ कि तपाईँले काउन्सिलिङ गर्ने बेलामा त्यो त तपाईँहरूले पढिसक्नुभयो होला, मैले त भन्नु पर्दैन यो टपिक, यो कुरा, यो बारेमा कुरा त। तर कस्तो हुन्छ भने एउटा बच्चासँग काउन्सिलिङ गर्दै हुनुहुन्छ, अब उसको प्यारेन्ट्ससँग काउन्सिलिङ गर्ने बेलामा फेरि उसको प्यारेन्ट्ससँग पनि इन्डिभिजुअल काउन्सिलिङ गर्नुहुन्छ, अनि फेरि कहिले त्यसमा प्यारेन्ट्समा पनि बा र आमासँग बेग्लै बेग्लै काउन्सिलिङ गर्नुपर्ने हुनसक्छ, अनि सबैलाई राखेर फेरि छुट्टै काउन्सिलिङ गर्नुपर्ने हुनसक्छ एकै ठाउँमा क्या सबैलाई। भनेपछि त यो तिनवटा चारवटा स्टेपहरू हेर्नुभयो भने त त्यो इन्डिभिजुअल काउन्सिलिङकै एउटा मेथड मात्रै हो क्या। त्यसमा तपाईँको फ्यामिलीलाई चाहिँ हामीले एज अ सपोर्टिभ मेम्बर्सहरूको रूपमा उनीहरूलाई ल्याएर काम गर्ने भएको भएर नाम त्यस्तो बदलिहाल्नु पर्दैन। फ्यामिली काउन्सिलिङ बिगिनिङमै कहिले कहिले थाहा भइराखेको हुन्छ क्या। जस्तै उदाहरणको लागि रिलेसनसिप काउन्सिलिङ मा रिलेसनमा प्रब्लम आएको केस आयो तपाईँकोमा बिगिनिङमै भने रिलेसन त इन्डिभिजुअल हुन्न नि त, हुन्छ त मेरो मात्रै रिलेसन मसँग हुन्न नि त, होइन? त्यति बेला त म या अर्को एकजना कोही जोडिसकेका हुन्छ क्या। अनि त्यति बेला तपाईँले इन्डिभिजुअल काउन्सिलिङ अनि ग्रुप के अरे फ्यामिली काउन्सिलिङ अथवा रिलेसनसिप काउन्सिलिङ भन्ने चाहिँ त्यसरी आइरहेको हुन्छ कि श्रीमान श्रीमतीको झगडावाला काउन्सिलिङ भयो भने पहिला श्रीमानसँग बेग्लै अनि श्रीमतीसँग बेग्लै अनि श्रीमान श्रीमतीलाई सँगै अनि फेरि त्यो भनिसकेपछि बेग्लै अनि फेरि सँगै त्यो स्टेप हुन्छ नि यो। त्यही भएर तपाईँको काउन्सिलिङमा ठ्याक्क टर्म नै पहिला युज गरिएको हुन्छ कि त्यसलाई कन्भर्ट खासै नगरेको बेटर है भन्ने कुरा चाहिँ अनामिकाजीलाई भने। बुझ्नुहुन्छ है अनामिकाजी?
हजुर सर, बुझेँ सर, बुझेँ। कन्फ्युजन थियो, बुझेँ सर मैले।
हस्, धन्यवाद। यो ठ्याक्क के भन्दै थिएँ अनि ठ्याक्क उहाँले यो यता लानु, के कुरामा हामी अगाडि बढ्दै थियौँ?
यो इन्भाइरोमेन्ट क्रिएट कुरा गर्नुभएको थियो।
ए ए ए अँ त्यो हामीले त्यो तिनवटै लेभलमा है, तिनवटै भनेको चाहिँ प्रोफेसनल, सोसियल या इन्डिभिजुअल उसको पर्सनल लाइफसँग उसले इन्टरेक्सन गर्ने मान्छेहरू, त्यो व्यक्तिहरूसँग पनि हामीले त्यो इन्भाइरोमेन्ट चाहिँ ट्रस्टवर्दी इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्दो रहेछ क्या। किनभने कहिले कहिले कोही मान्छेहरू चाहिँ साँच्चैको बेनिफिसियरिज नै हुँदैन क्या। जस्तै उदाहरणको लागि कहिले कहिले मैले यो ड्रगसँग काम गरेको, ड्रगमा काउन्सिलिङ गरेको आफ्नो एक्सपिरियन्सको आधारमा होइन, तपाईँको कोलोनी त बुझ्नुहुन्छ होइन, त्यो कोलोनीमा बस्छ। कोलोनी भनेको चाहिँ एउटा सर्टेन क्लोज चेन कम्युनिटी जस्तो हुन्छ नि त होइन। त्यो कम्युनिटीमा त अलमोस्ट फेरि कोलोनीका घरहरूमा त्यति धेरै भाडामा दिने भन्ने चलन पनि हुँदैन कि। अहिले बल्ल कोलोनीहरूमा भाडा दिन थाल्यो, पहिला पहिला अलिकति अगाडिसम्म चाहिँ धनी धनी मान्छेहरू बस्ने भएर त्यहाँ भाडामा नि दिँदैन थियो। अनि त्यो गेटबाटै चाबी लगाउने अनि कुन कोमा घरमा जाने भन्ने थाहा हुने, अलमोस्ट सबैले सबैलाई चिन्ने, त्यो गाउँ जस्तै हुने। अनि कहिले कहिले त्यस्तोमा बच्चाहरूको प्रब्लम भएपछि चाहिँ कम्तीमा कोलोनीको मान्छेहरूसँग पनि केही इन्फर्मेसन लिन जाऊँ न त भनेर कोलोनीको मान्छेहरूकोमा इन्फर्मेसन लिन जाँदा कहिले कहिले उनीहरूले रेस्पोन्सै नगर्ने क्या, हामीलाई त खासै त्यस्तो मतलब छैन, हामी त्यो रिलेटेड होइन भन्ने भनेको चाहिँ त्यो के हो भन्दाखेरि चाहिँ तपाईँको कोही कोही मान्छे साँच्चैको बेनिफिसियल नै हुँदैन क्या तपाईँको काउन्सिलिङको कुराबाट। र मान्छेहरूले तपाईँमा टाइम इन्भेस्ट किन गर्दैन त्यति बेला भने उनीहरूले आफूले आफूलाई त्यो फाइदाजनक नदेखेपछि तपाईँलाई अप्रोप्रिएट टाइम नदिन सक्छ। तर त्यो दिन पर्ने बाध्यता तपाईँको पर्सपेक्टिभबाट त छ नि त। यदि त्यो कम्युनिटीले सही सूचना दिइदिएन अथवा उसले कम्युनिटीमा गर्ने व्यवहारमा इम्प्रुभमेन्ट आएको छैन भने त त्यसले पछि फेरि उसको प्रब्लममा रिल्याप्स हुन सक्ने सम्भावना हुन्छ भनेपछि त तपाईँलाई त इन्फर्मेसन लिन जरुरी छ। तपाईँलाई जरुरी छ भने त तपाईँ रेस्पोन्सिबल हो नि त त्यो इन्भाइरोमेन्ट बनाउनलाई। त्यसैले त्यो ट्रस्टवर्दी इन्भाइरोमेन्ट किन बनाउने त? Why it is important to take information from their observation होइन, उनीहरूले गरेको अब्जर्भेसन हामीले बुझ्न जरुरी किन छ, त्यो कुन इन्डिकेटरलाई बेनिफिट हुन्छ भन्ने कुराको बारेमा चाहिँ हामीले बुझ्नुपर्छ र बुझाउनुपर्छ भन्छ क्या। यही हो केस म्यानेजमेन्ट भनेको चाहिँ। Who is very important, हामीलाई सूचना दिँदै गर्ने मान्छेहरू चाहिँ को इम्पोर्टेन्ट छ। रेकर्ड गर्ने त आफ्नो ठाउँमा छँदैछ, तर रेकर्ड गर्नको लागि पनि को चाहिँ बेस्ट मान्छे हो त, कोसँग सूचना लिन गयो भने चाहिँ बेस्ट हुन्छ त भन्ने कुरा चाहिँ एकदम नै इम्पोर्टेन्ट हुन्छ भन्छ क्या। जस्तै श्रीमान श्रीमतीको झगडा हुने बेलामा पहिलो म कहिले कहिले काउन्सिलिङहरूको त्यो केस रेकर्डहरू हेरिरहेको हुन्छु। श्रीमतीले श्रीमानले मलाई एकदम नै पिट्यो अथवा हेरेस गर्यो, डोमेस्टिक भोइलेन्स भयो भनेर काउन्सिलरकोमा बुझ्न आएको छ। काउन्सिलरले दोस्रो पटक दोस्रो इन्टेकमै हस्बेन्डसँग काउन्सिलिङ गरिरहेको छ क्या, भनेको काउन्सिलिङ सेसनमा बोलाइरहेको छ र सोधिरहेको छ क्या, तपाईँले पिट्या हो भनेर सोध्यो। कसले भन्छ क्या मैले पिट्या हो भनेर? अँ मैले पिट्या हो, गजबै पिट्या हो, हिजो पिटेको भन्छ त, भन्दैन नि त। र त्यो तपाईँले जुन सेकेन्डमा लिँदै गरेको स्टेप छ, यो केस म्यानेजमेन्ट बिग्रेपछि यस्तो हुन्छ क्या, who is the beneficial अथवा who is the most important person, यो बेलामा कुन टाइममा को मान्छे इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा जान्ने भन्छ क्या। अब तपाईँको त्यति बेला उसको श्रीमतीलाई कस्तो असर गरिरहेको छ भन्ने उसको फ्यामिली मेम्बर भन्दा पनि आउटसाइडरहरूले कसरी हेरिरहेको छ। अब फेरि कोही कोहीले बाहिरको मान्छेले त देखेकै हुँदैन नि घरभित्र पिटेको कुराहरू भनेको त उसको सोसियल बिहेभियर्स। त्यही भएर त हामीले तिनवटा रोल भनेको छ त। सोसियल रोल हुन्छ, घरमा एभ्री डे डोमेस्टिक भोइलेन्समा बसिरहेको मान्छेले बाहिर निस्केर एभ्री टाइम एउटै इक्वल लेभलमा सोसियल रोल त प्ले गरिरहेको नहोला होइन। तपाईँको प्रोफेसनल लाइफमा प्रोफेसनल रोल भनेको नै के हो भने उसको अफिसमा हस्बेन्डले कुटेको छ भने एभ्री डे एउटै वेमा सेम लेभलको प्रोफेसनल के भन्छ फङ्सनिङ गर्न नसकिरहेको होला। अनि बल्ल तपाईँ पर्सनल लेभलमा झर्ने हो क्या, उसको अफिसमा प्रब्लम रहेछ, उसको समाजमा यस्तो प्रब्लम रहेछ, घरमा केही इस्यु छ र भन्दै कुरा गर्दै गएपछि पो श्रीमानले एक्सेप्ट गर्ला। तपाईँको कहिलेकाहीँ हामीले यो एकदम अचम्म लाग्नेवाला गफ हुन्छ कि यो हाम्रो घरमा जस्तै हुन्छ कि कहिले कहिले चाहिँ आमाले चाहिँ के अरे दिदी बहिनीले चाहिँ मम्मीलाई गएर मम्मी मलाई दिदीले पिट्यो भन्छ, मम्मी सिधै गएर दिदीलाई भन्छ तैँले पिटेको हो भनेर सोध्नुहुन्छ नि त होइन। त्यस्तो काउन्सिलिङ हुन्न क्या हाम्रोमा चाहिँ, हामीले गर्ने काउन्सिलिङमा चाहिँ। त्यही भएर स्लो हो नि त यो, प्रोग्रेसिभ प्रोसेस भन्छ क्या। त्यही भएर नर्मल्ली यो कुराहरूमा चाहिँ हामीले काम गर्ने बेलामा यो तिनवटा कुराहरू म्यानेज गर्ने, तिनटै रोल्सहरूसँग सम्बन्धित रहेर who is the actual beneficiaries र who is the very important component for the counselling, को हो त कम्पोनेन्ट चाहिँ, कोसँग इन्टरेक्सन गर्नेवाला गर्ने बेलामा उसलाई चाहिँ असर गर्छ अथवा फाइदा हुन्छ, कसले अब्जर्भ गरेको कुरा चाहिँ आफ्नो लागि इम्पोर्टेन्ट हुन्छ, त्यो कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ भन्छ। र यी सबै कुराहरू म्यानेज गर्ने हो क्या तपाईँले म्यानेज गर्नुको लागि चाहिँ टक्क एउटा रेकर्ड बनाउनुहुन्छ र त्यो एभ्री डेली फङ्सनिङमा जे जे आउँछ ती कुराहरूमा चाहिँ तपाईँले हरेक कुराहरू लेखेर राख्नुहुन्छ। लेखिसके पछाडि त्यसलाई चाहिँ डिबेट गराउनुहुन्छ। डिबेट गराउनुहुन्छ भनेको हिजोभन्दा आज चेन्ज छ कि छैन सोध्नुहुन्छ क्या। तपाईँले कसलाई सोध्नुहुन्छ? डेटालाई सोध्नुहुन्छ। हिजो के थियो, आज के थियो, तपाईँले कसैलाई सोध्नै पर्दैन क्या। त्यो अरू कुरा उनीहरूसँग गफ गर्नुहुन्छ। अनि तपाईँले सोध्ने अन्तिम प्रोफेसनल क्वेसन चाहिँ फर the त्यो के अरे विथ the information, त्यो डेटासँग तपाईँले क्वेसन सोध्नुहुन्छ अनि डेटा बोल्छ क्या त्यति बेला। हो, हिजोसम्म 3 ग्लास रक्सी खान्थ्यो, आज उसले 2.5 ग्लास रक्सी खायो, घट्यो, घट्दैछ, इम्प्रुभ भयो। अब 5 दिनपछि उसले 2 ग्लास खाला, 10 दिनपछि अझै कम खाला भन्ने कुराहरू चाहिँ आउँदै जान्छ भन्ने कुरा बुझ्नु पर्यो। हजुर मनिषाजी।
सर नमस्कार।
नमस्कार।
जस्तै अघि हजुरले भन्नुभयो नि, एउटा घरमा चाहिँ जस्तै डोमेस्टिक भोइलेन्सहरू भइरहेछ अथवा महिला हिंसाहरू भइरहेछ भन्ने खालको कुराहरूको जुन केसहरू आयो भनेदेखि त्यहाँ कुनै सानो बच्चाहरू छ होइन, 8-9 वर्षको 6-7 वर्षको बच्चाहरू छ जसले चाहिँ त्यो रेगुलर त्यो घटनाहरू हेरिरहेको हुन्छ नि त, देखिरहेको हुनसक्छ। यस्तो बेलामा चाहिँ हामीले बच्चाहरूसँग पनि इन्डिभिजुअल काउन्सिलिङ चाहिँ गर्न सक्छौँ कि सक्दैनौँ होला? किन
काउन्सिलिङ भनेको चाहिँ के?
है, मतलब सरी, काउन्सिलिङ भन्दाखेरि पनि जस्तै त्यो जुन इस्यु छ नि, जुन घटना भइरहेको छ, त्यो घटनाको बारेमा चाहिँ इन्फर्मेसन लिनको लागि चाहिँ हामीले बच्चाहरूसँग चाहिँ कुरा गर्न सक्छौँ कि सक्दैनौँ?
हो, अघि मैले भने नि त तपाईँलाई, हामीले तिनवटा त्यो मान्छेको, जो मान्छे पीडित हो, जो मान्छे क्लाइन्ट हो, उसको तिनवटा रोल डिफाइन गरिएको हुन्छ। हो है, हो नि होइन मनिषाजी? तपाईँ माइक अन नै गर्नु, एकछिन एकछिन माइक अन नै गर्नु।
हजुर।
अनि तपाईँको त्यो तिनवटा रोलहरू मध्येमा हामीले तिनवटै रोलमा एउटा सोसियल रोल हुन्छ। सोसियल रोल भनेको उसको छिमेकी हुन्छ, उसको आफन्तहरू हुन्छ, ऊ जुन समाजमा बस्छ त्यो समाज हुन्छ।
हजुर।
हो, प्रोफेसनल लाइफमा ऊ जहाँ काम गर्न जान्छ, अर्न गर्छ, सर्भाइभ गर्छ या लिभिङ चलाउँछ, त्यो ठाउँलाई प्रोफेसनल भनिन्छ। त्यो ठाउँमा उसले फङ्सन गर्छ। बुझ्नुभयो है? सबैभन्दा बढी असर केमा गर्छ? पर्सनल लाइफमा। हामीले अस्तिदेखि भनिरहेछौँ, कसैको पनि लाइफमा प्रब्लम पर्ने बित्तिकै अत्याधिक धेरै लाइफ प्रब्लम पर्ने भनेको पर्सनलमै हो, होइन? अब तपाईँले यो तिनवटा मध्ये कुन चाहिँ इम्पोर्टेन्ट हो भन्ने बुझ्नु पर्यो क्या। फर्स्टमा चाहिँ कुनमा चाहिँ तपाईँले सही सूचना पाउनुहुन्छ भन्ने कुरा तपाईँले काम गरेर बुझ्ने। यसको फर्मुला हुँदैन क्या, ठ्याक्कै एक्ज्याक्टली यसले सही बोल्छ भन्ने हुँदैन। मैले अघि पनि भने नि, सबै मान्छेले मैले भनिदिँदाखेरि उसलाई राम्रो हुन्छ भन्ने रियलाइज गराउने इन्भाइरोमेन्ट क्रिएट गर्ने तपाईँले नै हो, होइन? अब त्यति बेला उसको बच्चाहरूले देखिरहेको छ भन्छ भन्ने एस्योरेन्सको लागि चाहिँ तपाईँसँग त्यो ब्याकग्राउन्ड इन्फर्मेसन हुँदाखेरि चाहिँ तपाईँलाई सजिलो हुन्छ, बच्चासँग कुरा गर्न सजिलो हुन्छ भन्ने लाग्छ भने you go through the social life, professional life and to the personal life. होइन, म त्योबाट आउँदै गर्दा मलाई ढिलो हुन्छ, प्रब्लम झन् जटिल भइसकेको हुनसक्छ, त्यसैले I need to go from यो उसको पर्सनल लाइफ भने पनि तपाईँलाई लाग्यो। त्यसैले बच्चाहरूलाई ल्याएर as soon as possible information चाँडै लिन सकौँ, जुन इन्फर्मेसन सत्य हुन्छ जस्तो तपाईँलाई फिल हुन्छ भने you need to go through the बच्चाको अथवा पर्सनल लाइफ क्या। तर एउटा कुरा के चाहिँ बिर्सनुहुन्न भने जुन लेभलबाट काम गर्दै गर्दाखेरि पनि क्लाइन्टको कन्फिडेन्सियालिटी, उसको डिग्निटी, उसको सोसियल वर्दिनेस जुन हुन्छ त्यसमा चाहिँ असर नगर्ने गरेर गर्ने भन्छ क्या। उसलाई चाहिँ असर पार्नु भएन, हार्म गर्नु भएन क्या। हाम्रा डिफ्रेन्ट काउन्सिलिङहरूले किन क्लाइन्टलाई एकदम धेरै असर गरिरहेको छ डिग्निटीको अवस्थामा भने हामीले यति बेला सेलेक्सन गर्दै गरेका मान्छे गलत भइदिएको भएर हो क्या। फलानु मान्छे त काउन्सिलिङमा गइरहेछ, यसरी कुरा गरेको थियो, त्यसले मलाई सोधेको थियो भन्ने कुराहरू मार्केटभरि छरिदिन्छ। त्यो कारणले गर्दाखेरि मान्छे काउन्सिलिङमा नआइरहेको हो नि त। अब यसको दोष फेरि समाजलाई मात्रै दिएर पनि हुन्न क्या। हामीले त्यो काउन्सिलिङ गर्दाखेरि तपाईँको जुन कन्फिडेन्सियालिटी मेन्टेन पनि गर्नुपर्छ है भन्ने वा अवस्थामा राइट पर्सन सेलेक्ट गर्न सकियो कि सकिएन भन्ने कुरा पनि म्याटर गर्छ भन्छ कि मनिषाजी। त्यसैले बच्चासँग नसोध्ने भन्ने कुरा त छँदै छैन। बच्चा त केमा पर्यो? उसको पर्सनल रोलभित्र पर्यो नि त। पर्सनल रोलमा त त्यो बच्चासँग इन्टरेक्सन गर्ने रोल पनि त उसको हो नि त। बच्चासँग असर गरेको छ कि छैन भन्ने कुरा पनि त त्यसको रोलमा आउँछ, अटोमेटिकली आउँछ, त्यसमा कुनै डाउटै छैन। गर्नै हुँदैन, गर्ने होइन भन्ने नै हुँदैन, गर्नै पर्छ, गरिन्छ नै। तर त्यो फर्स्टमा को गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्छ क्या। पहिलो चाहिँ कोसँग जाने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। बुझ्नुहुन्छ मनिषाजी?
हजुर सर, बुझेँ।
त्यसैले बच्चा चाहिँ हाम्रो पर्सनल रोल, लाइफ रोलभित्र आउने भएको भएर त्यो कुरा फर्स्टमा गरेर जाँदा केस बिग्रिने अवस्था भयो भने त्यो बाटो नजाने होइन। बच्चासँग सोद्धाखेरि झन् त्यो बाउले चाहिँ आमालाई हेर बच्चाको थ्रुबाट भन्यो भनेर झन् पिट्छ भने चाहिँ जानै भएन। त्यसरी जाने कुरा अवस्था झन् गाह्रो हुन्छ। कहिले कहिले क्लाइन्ट आफैले भन्छ क्या, यस्तो कुरामा यस्तो हुनसक्छ भनेर ऊ आफैले सेयर गरिरहेको हुन्छ। अनि त्यो बेलामा तपाईँले माथिल्लो लेभलबाट इन्फर्मेसन झार्दै झार्दै पर्सनलको ठाउँमा, के अरे पर्सनल रिलेसनसम्ममा ल्याउनुहुन्छ होइन। त्यो बाहिर भन्दाखेरि झन् अप्ठ्यारो हुने अवस्था रहेछ भने चाहिँ तलबाट बल्ल माथि जानुहुन्छ। त्यो चाहिँ तपाईँले क्लाइन्टसँगै कुरा गर्दा एउटा हिसाबले इन्फर्मेसन दिइसकेका हुन्छ, नत्र तपाईँको आफ्नै कन्टेक्स्टबाट पनि बुझ्नुहुन्छ क्या। त्यही भएर डे वान हुने बित्तिकै डे टूमा कहिले कहिले बोलाइदिरहेको हुन्छ कि मान्छेले चाहिँ फ्याट्टै फलानु बुवालाई लिएर आउनु, आमालाई लिएर आउनु भन्छ नि। स्कुलको काउन्सिलिङहरू, काउन्सिलरहरू हाम्रोमा जो चाहिँ डिआईवाला लेभलबाट काम गरिरहेको ठाउँमा प्रब्लम भएको रिजन नै यही त हो नि त। अघिल्लो दिन बच्चाले थोरै प्रब्लम गरेर डाइरेक्ट प्यारेन्ट्स लिएर आइज भनेर भोलिपल्ट एकैचोटि बोलाइदिया हुन्छ। अनि त्यो बच्चालाई एकदम धेरै मेन्टल हेल्थ, साइकोलोजिकल इस्युज हुनुको रिजन त्यही हो नि त। उनीहरूले जानेको छैन काउन्सिलिङ गर्न, के के नै काउन्सिलर भन्ने तरिकाले त्यो डिसिप्लिन इन्चार्जवाला टाइपको तरिकाले कुरा गर्छ। एटलिस्ट त्यो बच्चाले फर्स्ट इन्टरेक्सन गर्ने उसको क्लासरुमको फ्रेन्ड्सहरू होइन, टिचरहरूसँग यसो गफ गरेर अनि आएको इन्फर्मेसनको आधारमा उसको इम्प्रुभमेन्ट नइम्प्रुभमेन्ट अथवा डिटोरिएट भइरहेको हो कि होइन त्यो अवस्थालाई लिएर बल्ल प्यारेन्ट्ससँग पुगे पो उसले त्यो स्कुलप्रतिको ओनरसिप अथवा पढाइप्रतिको ओनरसिप, त्यहाँभित्रको रोलप्रतिको ओनरसिप लिन्छ। डाइरेक्ट भनिदिएछ अनि बिचरा त्यो प्यारेन्ट्स आउँछ, प्यारेन्ट्सले पनि गाली गर्छ, त्यो डिआईले नि गाली गर्छ, मेरो बेइज्जत गरिस्। हाम्रो प्यारेन्ट्सहरूको त फेरि बोली नै त्यही हो नि त। हाम्रो धेरै जसो प्यारेन्ट्सहरूलाई सबभन्दा ठुलो चाहिँ मान्छेको इज्जतसँग सम्बन्धित हुन्छ। अनि त्यो कुराहरूले चाहिँ इस्यु बनाउँदै बनाउँदै जान्छ भन्छ कि। त्यही भएर सही मान्छे सेलेक्ट गर्नुपर्छ भन्छ कि। हामीले अस्ति पनि पढाएको थियौँ, याद छ तपाईँको राइट पर्सन भनेर, त्यही हो। बुझ्नुहुन्छ है?
हजुर।
ल, धन्यवाद। अब तपाईँहरू काउन्सिलिङको धेरै फरवर्ड भनौँ न, धेरै अगाडि पुगिसक्नु भएको छ, तपाईँहरू प्र्याक्टिसै गर्न जाने भन्ने कुराहरूमा गइसक्नु भएको छ। तपाईँहरूसँग अगाडि आफूसँग सिलेबस छ भने त्यो च्याप्टर 4 युनिट 4 हेर्नुहोस् त एकचोटि, छ भने है।
मसँग त छैन सर।
छैन?
सिलेबस त होला नि, वाट्सएपमा पठाउनु भएको छ नि त सुरुमै।
त्यो
ट्रेनिङको बेलामै पठाउनु भयो होला।
त्यो हेर्नुहोस् है एकपटक। त्यसमा चाहिँ अब सर र तपाईँहरूले चाहिँ खास गरेर यो टपिकहरूमा केही तपाईँहरूलाई लागेको प्रब्लम छ भने हामीले युनिट 4 को च्याप्टर 1 र च्याप्टर 2 कम्प्लिट कभर गऱ्यौँ है। अनि च्याप्टर 3 सम्मको कुराहरूलाई चाहिँ त्यसमा जोडेको छ। तपाईँहरूले त्यो च्याप्टर 3 भित्रको कुराहरू चाहिँ तपाईँहरूको ठ्याक्कै त्यो इथिक्सभित्र जाने भएको भएर इथिक्समा ठ्याक्कै सिपिएसडब्लुले जे तपाईँहरूलाई इथिक्स दिएको छ तपाईँहरूले पढ्नुहुन्छ कि त्यो ठ्याक्कै अर्को युनिटमा त्यो टपिक चाहिँ त्यही त्यसमा आउने भएको भएर मैले त्यसलाई चाहिँ धेरै डेप्थमा गएर कभर गरिनँ। आज चाहिँ म तपाईँहरूसँग गफ गर्न आएको है। तपाईँहरूलाई के के कुराहरूमा अप्ठ्यारो लागेको छ, के के कुराहरू तपाईँहरूले यो सोध्न मन लागेको कुराहरू केही छ भने त्यसरी सोधेर गफ इन्टरेक्सन, म मात्रै बोल्ने भन्दा तपाईँहरूको इन्टरेक्सनबाट गफ गरौँ भन्ने कुराहरू यही टपिकमै रहेर है।
सर।
हजुर।
यो अघि अलि अघि त्यो डिफ्रेन्ट डाइमेन्सनलको कुराहरू गर्नुभएको थियो, प्रिन्सिपल अफ त्यो गोपनीयताको सिद्धान्तको कुरा गर्नुभएको थियो नि, राइट पर्सन राइट सिचुएसन भन्नुभएको थियो नि त्यो बेला।
हजुर।
त्यो विषयमा अलिक त्यो गोपनीयताको सिद्धान्तको बेला त्यहाँको
त्यसलाई चाहिँ भन्ने भन्नुभएको।
हजुर सर।
त्यही कुरालाई एक्सप्लेन गरिदिनु भन्नु।
अलिअलि गरिदिनु पऱ्यो।
यस्तो भन्छ कि गोपनीयता भनेको लुकाउने भन्ने कुरा होइन खासमा। हाम्रो विषयलाई चाहिँ, हाम्रो विषय भनेको खासमा सोसियल साइन्सले कहिले पनि लुकाउने भनेकै छैन, तर हामीलाई चाहिँ हामी त्यो स्कुलमा पागल भन्ने कविता पढेको जस्तै हो क्या। पागल भन्ने कविता लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभयो, अनि मलाई कहिले चाहिँ एकदम रमाइलो, एकदम यो पढेको कुरामा हाँसो लागेको थियो भने प्लस टूमा मैले मेजर इङ्ग्लिस पढेको होइन हाम्रो पालामा, अनि मेजर इङ्ग्लिस ह्युमेनिटिजमा, अनि मेजर इङ्ग्लिसमा चाहिँ लुनाटिक भन्ने कविता थियो कि होइन, त्यो महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको पागलै हो क्या। अनि त्यो पागल भन्ने कविता चाहिँ मैले 10मा हो कि जस्तो लाग्छ मलाई, एसएलसी दिएकै बेलातिर होला, हो साथी म पागल भन्नेवाला कविता चाहिँ अनि 10मा त्यति बेला एसएलसी दिने बेला त्यति बेला पढाएको थिएँ। नेपालीमा पढाएको टिचरले त्यो पागल भन्ने कवितालाई अर्कै विश्लेषण गर्नुभएको थियो, अनि त्यो लुनाटिक पढाउने इङ्ग्लिस मेजर इङ्ग्लिसवालाले अर्कै पढाउनु भयो क्या। अनि मलाई अचम्म त्यति बेला मेरो दिमागमा एकदम गजबवाला क्वेसन आएको थियो क्या, हामीले पढाउँदा कसरी पढाउँदो रहेछौँ भने सजिलो जे हुन्छ पढाउने मान्छेलाई त्यसरी पढाउँदो रहेछौँ क्या। मलाई के सजिलो हुन्छ मैले त्यही पर्सिभ गर्ने त्यही वाला यो वेद गीता पुराणलाई चाहिँ पण्डितहरूले भन्दा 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 आफूलाई जे सजिलो लाग्यो त्यो भन्दै गए, हुँदै हुँदै जाँदा ती त्यसरी नै बन्दै गयो बन्दै गयो भने जस्तै गरेर यो गोपनीयता भनेको लुकाउने हो भन्दा कस्तो सजिलो भयो क्या बुझ्नलाई। तपाईँलाई पनि कस्तो सजिलो भयो, मलाई पनि सजिलो भयो। ए त्यति भन्दैपछि गोप्य भने त लुकाउने हो, कति सजिलो भयो नि त मिनिङ होइन। तर एक्ज्याक्टली यसको मिनिङ भनेको चाहिँ गोपनीयता भनेको चाहिँ खास लुकाउने त हो, तर कोसँग भन्दा गलत मान्छेसँग चाहिँ लुकाउने हो क्या। गलत मान्छेलाई चाहिँ नभन्ने हो, गलत मान्छेको सम्म चाहिँ जान नदिनेलाई चाहिँ गोपनीयता भन्ने हो क्या। यो कुरा गोप्य राख भन्नेवाला कुरा चाहिँ जस्तै तपाईँ हामी अब यो केटावाला समूहमा भएकाहरूले त बुझ्छौँ नि त एउटा होइन, याद गर्नुभएको छ कि छैन, यो कुरा कसैलाई पनि नभन है, मलाई त्यो केटी क्या मनपर्छ भनेर भन्यो यदि कोही केटाले भने त्यो कस्तो राम्रो इन्फर्मेसन दिया हो क्या। त्यो गोप्य राख है भन्ने बित्तिकै चाहिँ भोलिदेखि तैँले आँखा नलगा भाउजू बन भन्ने, अब केटाहरूले भोलिदेखि भाउजू भन्न सुरु गर्छ क्या हुन्छ क्या। त्यो केटीलाई थाहै हुँदैन म कसको भाउजू हो भन्ने चाहिँ, तर भाउजू भइसकेको हुन्छ क्लासभरि चाहिँ होइन। अनि उसले कुरेर बस्छ क्या, एकजना कोही एकजना मात्रै बाँकी रहन्छ मलाई भाउजू नभन्ने, यही मान्छेको नाम लिएर मलाई जिस्काएको रहेछ। हेर्नुहोस् त, गोपनीयता भनेको sharing with right person and hiding with wrong person भन्छ क्या। रङ मान्छेसँग हाइड गरेर राइट पर्सनसँग सेयर गर्ने। तर कहिले त त्यो सेयर गर्ने राइट पर्सनसँग भन्दा राइट टाइममा भन्छ क्या, सही समयभित्रमा सूचना दिइसक्नुपर्छ अथवा सेयर गरिसक्नुपर्छ भन्छ क्या। हो त्यो राइट। मेरो लाइफमा एकदम गजबवाला यो प्रिन्सिपल अफ कन्फिडेन्सियालिटी युज गरेको काउन्सिलिङ सेसन छ क्या। म भर्खर ब्याचलर सकाउने बित्तिकै भाग्यवश एउटा राम्रो रिहेबिलिटेसन सेन्टरमा काउन्सिलिङ गर्न पाएको थिएँ। नेपालको त्यति बेला एकदम चर्चित काउन्सिलिङ सेन्टर नै थियो त्यो, यो ड्रगसँग काम गर्ने एकदम गजबको थियो। अनि त्यो अलि महँगो पनि थियो, अनि ठुलो ठुलो सो कल्ड स्ट्याटस भएका मान्छेहरूका छोराछोरीहरूलाई ल्याउने होइन। अनि एक दिन कस्तो सेल्फ रियलाइज भाइसँग त्यति बेला, त्यो मेरो त त्यति बेला नि दाई नै, तर उसले दाई दाई त्यो काउन्सिलिङ सेन्टरमा रियाबमा जो पनि काम गर्नेलाई दाई भन्ने भएको भएर हामीलाई पनि दाई भन्थ्यो कि त्यति बेला अलिक ठुला ठुलाले पनि। अनि उहाँको चाहिँ राम्रै खानदानको मान्छे, तर आफैले रियलाइज गरेर रिहेबिलिटेसन सेन्टरमा आएको क्या, त्यो काउन्सिलिङ के अरे ड्रग छुटाउनको लागि। अनि काम गर्दै जाँदा जाँदा 3 मन्थ्समा यस्तो राम्रो इम्प्रुभमेन्ट भइसकेको थियो, उसको ड्रग लगभग निट भइसकेको थियो, त्यही निकोटिन अलिअलि लिने हेबिट थियो त्यो पनि छुटाउँदै उसले कुनै पनि सब्सटेन्स युज गर्दिनँ भन्ने त्यस्तो डिटर्मिनेसन सहित आएको। चुरोट खान थाल्नु भएको थियो, त्यो चुरोट पनि बिस्तारै छोड्दै हुनुहुन्थ्यो, एकदम कफीको डोज चाहिँ एकदम धेरै खाने, यस्तो राम्रो इम्प्रुभमेन्ट भएको थियो। अनि बुधबारको मलाई अहिले त्यो डेट पनि याद छ क्या, ठ्याक्कै सबै डेट बार सबै कुराहरू याद छ।
बुधबार बुधबार चाहिँ हामीले फ्यामिली भेट्न दिन्थ्यौँ त्यहाँ। अनि तर त्यो दिने बेलामा उहाँले त्यो दिन के भन्नुभयो भने, म फ्यामिली भेट्न आज हाम्रोमा यहाँ आउनुहुन्न अरे सर, आज म चाहिँ फ्यामिली भेट्न घर जान्छु, मलाई केही म त्यो ड्रगको कुरामा मसँग पिरै नमान्नु भन्नुभयो। त्यसपछि त्यतिखेर त काम गर्ने दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ छोडिदियो, केही हुँदैन, आज उहाँ इम्प्रुभ भइरहेछ भनेर घर जानुभयो है बुधबार। हामीले मङ्गलबार उहाँको हेल्थ चेकअप गराउनको लागि सबै त्यो ब्लड, युरिन होइन, उहाँको अलमोस्ट सब चेक गराउनलाई उहाँलाई चाहिँ मङ्गलबार, सोमबार राति साँझ चाहिँ उहाँलाई हस्पिटल लगेर सबै ब्लड टेस्टहरू गराएर सबै गराएर आएको थियो। अनि तपाईँको हामी चाहिँ ठ्याक्क त्यो उहाँ त्यो बुधबार फ्यामिलीहरू गेट टुगेदर हुँदा चाहिँ हामी त्यो हस्पिटलमा गएर रिपोर्ट कलेक्सन गरेर लिएर आउँथ्यौँ। अनि जो डक्टर हो त्यो डक्टरलाई चाहिँ रिह्याबमै बोलाउँथ्यौँ क्या, यदि केही त्यस्तो प्रब्लम भयो भने, जस्तै अब कसैको ब्लड प्रेसरसँग सम्बन्धित छ भने, मृगौलासँग सम्बन्धित केही रोग डायग्नोसिस भयो भने बोलाउने राम्रो खालको काउन्सिलिङ सेन्टर, रिहेबिलिटेसन सेन्टर थियो। अनि बुधबार उहाँ चाहिँ आउनुभयो लगभग 6, 6:15 बजीतिर, यस्तो खुसी भएर आउनुभयो घरबाट, गाडीमा आउनु भएको थियो। अनि त्यो मलाई अहिले पनि कस्तो पुरै त्यो झलझल याद आउँछ कि उहाँको बारेमा चाहिँ। अनि गाडीमा त्यो कारमा, त्यति बेला कार एकदम थोरै मान्छेहरूले चल्थ्यो, चढ्थ्यो काठमाडौँमा पनि एकदम स्ट्याटसवालाहरूले मात्रै चढ्थ्यो। डिक्कीभरि मिठाई थियो क्या, त्यो आँगन राम भण्डार र आँगनबाट एकै ठाउँमा। अनि के भनेर सोध्यौँ, हामी चाहिँ दुखी थियौँ है, फेरि हामी गर्दै गर्दा पनि खुसी थिएनौँ क्या। दो अस्ति हामीले पढाएको थियो नि, तपाईँलाई याद छ, इमोसन कन्ट्रोल गर्ने, एक्जाजरेसन नगर्ने, अपोजिट इमोसन नदेखाउने भन्ने कुरा चाहिँ कति इम्पोर्टेन्ट हुन्छ, कन्फिडेन्सियालिटी कति इम्पोर्टेन्ट हुन्छ। म यो इक्जाम्पल दिँदै गर्दा तपाईँले बुझ्नुहुन्छ। उहाँले पुरै मिठाई बाँड्नु भएको छ, त्यो सबै रिह्याबमा बसेकोसँग मिठाई बाँड्नु भएको छ, यति खुसी छु मात्रै भन्नुभएको छ। उहाँको प्यारेन्ट्सहरू कस्तो खुसी हुनुभएको छ, केही त्यो हामी सेकेन्ड कम्युनिकेट गर्नै पाएको छैन, प्यारेन्ट्सहरूलाई धेरै बेर बस्न दिँदैन थियो। अनि उहाँहरू ठ्याक्क छोडेपछि जानुभयो, गइसकेपछि पुरै खुसी भइरहेछ, त्यो पुरै बाँडिरहेछ मिठाई, काम गर्ने दिदीहरूलाई काखमा ल्याछ, बोक्या छ, काम गर्ने भाइहरूलाई उचाल्या छ। अनि भन्यो क्या उसले चाहिँ, हामीले नि खायौँ मिठाई। अनि लास्टमा लगभग 45 मिनट्स जस्तो उसको त्यो भइसकेपछि एकदम त्यो एभ्री वान सबलाई हग गरेको छ, म सुध्रेँ, म राम्रो भएँ, त्यही भएर भनेको छ, के भनेको छ। अनि लास्टमा सोद्धाखेरि उसले के भन्यो भने मेरो बिहे हुने भयो। उसले ठ्याक्कै त्यो भने बिहे हुने भयो, फिक्स भयो, अब उसको ठ्याक्क कति 45 डेजभित्रमा म यहाँबाट जान्छु, एकदम राम्रो हुने भयो भनेको थियो। हामी स्टिल स्याड छौँ क्या, हामीले त्यो गर्न। अनि दाइले मेरो आँखामा हेर्नु भएको छ, म दाइको आँखामा हेरेको छु, अर्को एकजना त्यहाँ स्टाफ हुनुहुन्थ्यो, उहाँले हाम्रो आँखामा हेर्नु भएको छ। हामीलाई त्यो रिपोर्ट देखेर हामी पुरै डरिरहेको छौँ, डराइरहेको छौँ क्या। उसको रिपोर्टमा एचआइभी थियो क्या, उसको रिपोर्टमा चाहिँ त्यो ठ्याक्क हामीले वेनसडे गएर कलेक्सन गरेर लिएर आएको रिपोर्टमा चाहिँ एचआइभी पोजिटिभ छ, doctor is coming to hospital के अरे रिहेबिलिटेसन सेन्टर भोलिपल्ट। अब त्यो हामीलाई एकदम ठुलो तनाव भयो। बिहे गर्दैछ, उसको एकदम लाइफको सबभन्दा ठुलो खुसी भन्ने उसलाई फिल भएको छ। उसले त्यो सिरिन्जहरू प्रयोग गर्ने बेलामा भयो अथवा के भएर भयो, तर उसमा उसको शरीरमा एचआइभी छ, आउने बेलामा थिएन, देखिएको थिएन। अब त्यो आउने बेलामा देखिएको थिएन, जहाँ अहिले देखिएको छ भनेको त्यो एचआइभीको झ्याली पिरियड भन्छ, विन्डो पिरियड, 6 मन्थसम्ममा कहिले कहिले एचआइभी नदेखिन पनि सक्छ। त्यसैले त्यो रिहेबिलिटेसन सेन्टरमा ब्लड टेस्टहरू रेगुलर किन गरिरहेको छ भने त्यो सिरिन्ज युज गरेकोहरूकोमा त्यो एचआइभी हुनसक्छ भनेर रिपिटेडली गरिराखेको हुन्छ क्या। ब्लड टेस्ट चाहिँ गरेको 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 छ। हामीले चाहिँ त्यहाँनिर हप्तामा एकपटक गरिरहेको हुन्थ्यौँ कि, किनभने 6 मन्थ जतिखेर पर्छ त्यतिखेर देखिहाल्यो भने भन्ने हुन्छ। अब हामीलाई तनाव भयो क्या, कसलाई सेयर गर्ने त, उसलाई भनौँ उसको लाइफको सबभन्दा ठुलो कुरा भनेर हामीसँग सेयर गरेको छ, त्यसैले फ्याट्ट मऱ्यो भने उसलाई ठ्याक्क त्यही कुराले गर्दाखेरि चाहिँ कुनै सदमा लाग्यो, हार्ट एट्याक भयो भने के गर्ने हो। अब त्यसपछि बाआमालाई भनौँ, बाआमाको लाइफको सबभन्दा ठुलो एचिभमेन्ट फिल गर्नु भएको छ, त्यत्रो चक्लेट किनेर मिठाई किनेर पठाउनु भएको छ। बिहेको कुरा पक्कै घरबाट फिक्स भएको, उसको त्यो आफूले फिक्स गरेको होइन, किनभने त्यत्रो दिन रियाबमा बसेको छ रेगुलर, त्यो बाई उसले त्यो गर्लफ्रेन्ड फोन गर्ने भन्ने पनि हुँदैन। रियाबबाट घर पुगेपछि त्यो टाइम पिरियडमा भएको कुरा भनेपछि घरकै कुराबाट आएको छ। हामीलाई एकदम धेरै त्यो तनाव भयो क्या। अब दाइ भन्नुहुन्छ तिमी भन मलाई, अनि मैले भने दाइ म त सक्दिनँ तपाईँ भन्नु, अर्को स्टाफलाई अब त्यो कसले भन्ने भन्ने कुरा नै हेर्नुहोस् है, राइट पर्सन थाहा नहुँदाखेरि। अब we decided कि यो नभनौँ, एक दुई दिन नभनौँ, केही पनि नभनौँ। अनि हामी यो गर्दै गर्दा म त्यति बेला सोसियल वर्क साइकोलोजी नै पढेको, अनि ठ्याक्क त्यति बेला मैले चाहिँ यो प्रिन्सिपल अफ कन्फिडेन्सियालिटी काउन्सिलिङ भन्ने पढ्नु पर्दैन थियो साइकोलोजीमा, त्यति बेला पढेको सम्झेपछि मैले दाइलाई के भने, दाइ एकचोटि जेसुकै हुन्छ उसको गर्लफ्रेन्डलाई बोलाएर भनौँ, राइट पर्सन नै उही हो नि त, उसले भोलि मैले बिहे गर्न के भयो त, मलाई एचआइभी भएको केटा भए पनि म बिहे गर्छु भनिदियो भने त हामीलाई त सबैलाई बोलाएर सेयर गर्न पनि समस्या भएन नि त, राइट पर्सन नै उही हुन्छ होला दाइ बोलाएर भनौँ भने। दाइ पुरा डराउनु भयो, होइन भन्नुहुन्न, त्यो केटीले कस्तो सोच्या होला यो। त्यसपछि हामीले नर्मल्ली दाइ म भन्छु बरु एकचोटि बोलाम भनेपछि अनि हामीले उसँग गरे तिम्रो त बिहे हुन लागेको छ, कस्तो खुसीको कुरा, भेटाउन त भन्यौँ क्या हामीले चाहिँ। अब त्यो डाइरेक्ट अब को हो के हो बोलाउनु त हामीलाई गाह्रो भयो। त्यसपछि उसले आफ्नो त्यो बिहे गर्ने केटीलाई बोलायो, हामीले फोन गर्ने वातावरण बनायौँ, उसले बोलायो, आयो होइन। अनि आइसकेपछि चाहिँ अब त्यो आए नआइन्जेलसम्म त म भन्थ्यो हुन्छ नि, बाघको घाँटीमा घन्टी कसले बाँध्ने भने जस्तो हो क्या। सुरुमा मैले गर्छु भने पनि त्यो राइट पर्सन हो कि होइन, गलत भयो भने त खत्तम हुन्छ भन्ने तरिकाले फेरि डर भयो क्या। त्यसपछि लास्टमा जाने बेलामा एकछिन गफ गऱ्यौँ, बधाई दियौँ। अनि त्यसपछि त्यो गरिसकेपछि जाने बेलामा जब केटा गइसकेपछि चाहिँ एकदम इम्पोर्टेन्ट इन्फर्मेसन सेयर गर्नुपर्ने थियो, के गर्ने होला भनिसकेपछि हुन्छ भने लाइक क्लियरली भन्यौँ क्या। सुरुमा ऊ सक भयो एकदम, तर उसले यस्तो सजिलोसँग हामीलाई सजिलो वातावरण बनाइदियो कि अब जसै म बिहे गर्नु नै छ, भए पनि नभए पनि म बिहे गर्ने नै हो, उसैसँग केही फरक पर्दैन, म उसको चाहिँ एभ्रिथिङ I accept easily क्या, सबै कुरा एक्सेप्ट सजिलैसँग गर्छु। उसले जानी जानी उसलाई एचआइभी बनाएको पनि होइन। यो सबै कुरामा पछि बच्चा भइहालेछ भने पनि, बच्चा बनाउनै परेछ भने पनि चेक गर्न मिलिहाल्छ, एचआइभी देखिएन भने बच्चा जन्माम्ला, एचआइभी देखियो भने बच्चा नजन्माम्ला। उसले एकदम इजिली भनेको क्या। त्यो भनिसकेपछि कति सजिलो लाग्यो क्या। त्यसपछि त्यही वाला कुरा चाहिँ हामीले उसलाई सेयर गऱ्यौँ कि तपाईँ सेयर गर्नुहुन्छ भन्दा उसले रिपोर्ट मलाई दिनु, म आफै सेयर गर्छु भन्यो। उसले क्लियरली भन्यो, कहिल्यै त्यो त्यहाँ बसिन्जेलसम्म हामीलाई अप्ठ्यारो पनि भएन। They got married, हामी उसको बिहेमा पनि गयौँ। अहिले त्यो उसको वाइफलाई चाहिँ एचआइभी छ तर बच्चालाई एचआइभी छैन क्या। उनीहरूले बच्चा पनि पायो होइन, तर बच्चालाई एचआइभी छैन। उसको हस्बेन्ड वाइफ दुइटैलाई एचआइभी छ, नेपालको खानदानी मान्छे, उनीहरूले के गरेको छ, त्यो एआरटी युज गर्छ, मजाले रोकिरहेको छ। एचआइभीले उनीहरूलाई समाजमा असर पनि गराएको छैन, एचआइभी पीडित भनेर कसैलाई चिनाउनु पनि परेको छैन। राइट पर्सनसँग राइट टाइममा राइट इन्फर्मेसन सेयर गर्ने भनेको चाहिँ यो हो क्या, यसलाई भन्छ कन्फिडेन्सियालिटी। खासमा चाहिँ यो कुरा गर्नुभयो भने कसैलाई पनि असर गर्दैन। तर हामीले त्यो बिहे गर्ने बेलासम्ममा बिहे हुँदैछ किन भनिदिनु भनेर नभनिदिकन बिहे गरिसकेपछि भनेको भए बिहे गर्नुभन्दा अगाडि किन भनेनस् भन्ने अर्कै खालको समस्या हुन सक्थ्यो क्या। त्यसले चाहिँ प्रब्लम बनाउने हो कि खासमा। त्यही भएर कुनै पनि मान्छेलाई अथवा उसले त्यो मिठाई बाँड्दै गर्दाखेरि अचानक रोकेर भनिदिएको भए त्यसले पनि नेगेटिभ असर गर्न सक्थ्यो क्या। हो, यस्तो कुराहरूलाई चाहिँ खासमा प्रिन्सिपल अफ कन्फिडेन्सियालिटी भनेको चाहिँ यो कन्डिसन हो क्या, लुकाउने भने होइन, लुकाएर राख्ने भन्ने कुरा चाहिँ कहिले पनि बुझ्नुहुन्न। त्यही भएर प्रिन्सिपल अफ कन्फिडेन्सियालिटी भनेको तपाईँले इन्फर्मेसन सेयर गर्ने मान्छे चाहिँ सही पर्नु पर्यो र समय सही हुनु पर्यो र सिचुएसन सही हुनु पर्यो भन्ने कुरा चाहिँ बुझ्ने हो भन्छ क्या राधेश्यामजी। यो चाहिँ तपाईँले भोलि पर्सि कति कुराहरू एक्सपिरियन्स गर्नुहुन्छ क्या। यो काउन्सिलिङ एकदम अचम्मको हुन्छ, एकदमै सेन्सिटिभ पनि हुन्छ होइन। कहिले कहिले तपाईँ आफूलाई एकदम थ्रेट फिल पनि गर्नुहुन्छ, डराउनु पनि हुन्छ होइन। अब कहिले कहिले हार्म पनि गर्छ आफूलाई, कहिले कहिले मजा पनि आउँछ, कहिले कहिले क्या खुसी पनि लाग्छ, हो मैले गर्दा हो नि त भन्ने फिल पनि हुन्छ। त्यसैले यो अचम्म खालको पेसा हो कि अचम्मै खालको पेसा हुन्छ। तपाईँ जब लाग्नुहुन्छ अनि लागेपछि फेरि एक प्रकारको नसा पनि हो है। फेरि भोलि पर्सि तपाईँहरूको काउन्सिलिङ गर्न थालेपछि चाहिँ यो काउन्सिलिङ लाग्छ क्या, त्यो काउन्सिलिङ गरिएन भने, यो पेसामा म लागिनँ भने, बिग्रियो भने भन्ने कुराको तरिकाले पनि लागिरहेको छ क्या। त्यो तास खेले जस्तै टाइपको हुन्छ। त्यसलाई चाहिँ प्रिन्सिपल अफ कन्फिडेन्सियालिटी भन्छ है राधेश्यामजी।
ल thank you sir, धेरै राम्ररी बुझाइदिनु भयो। इक्जाम्पलले ठ्याक्कै बुझिहालेँ।
ठ्याक्कै यो हामी फेरि काम गरिराखेको हुन्छ, यस्तै कामहरूको इक्जाम्पल बढी हुन्छ क्या, अनि त्यही भएर बुझेपछि यसरी बुझाइदिन पायो भने सजिलो हुन्छ भनेर बुझाएको। अरू पनि केही छ तपाईँहरूसँग गफ गर्ने टपिकहरू, तपाईँहरूलाई मनमा लागेको कुराहरू पनि भने अब हामी फागुन 1 गतेपछि मात्रै भेट्छौँ, त्यही भएर केही छ भने सोध्नु, अप्ठ्यारो नमानिकन सोध्नु होला है।
सर।
हजुर।
यो एउटा मैले टिकटकमा हो कि फेसबुककै त्यो रिल्समा चाहिँ उयो भएन होइन, फेसबुकमै होला सायद, एकजना डक्टर हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ भनिरहनु भएको थियो जस्तै कुनै पनि शरीरको कुनै पनि अङ्गमा असर देखियो भनेदेखि त्यो असर अथवा रोग देखिएर कुनै पनि त्यो रोगको यो मतलब हुन्छ नि यो भएको हो भन्ने खालको प्रुफ भएन भनेदेखि चाहिँ अथवा कुनै सिम्टमलाई प्रुफ नै भएन कि यही यो भएको छ भन्ने कुरो चाहिँ होइन। अनि लास्टमा चाहिँ त्यो चाहिँ मेन्टल हेल्थले गर्दाखेरि नै भइरहेको हुन्छ। जस्तै एउटा चाहिँ के इक्जाम्पल दिनुभएको थियो भनेदेखि चाहिँ त्यो घाँटी खसखसाउने अनि घाँटीमा केही अड्के जस्तो हुने, अनि धेरै ठाउँमा एकजना पेसेन्टले चाहिँ धेरै ठाउँमा चाहिँ त्यो चेकअप गराउनु भयो, ल्याब टेस्ट गराउनु भयो, केही गर्दाखेरि पनि त्यहाँ चाहिँ कुनै खराबी देखिएन। लास्टमा चाहिँ उहाँ डक्टरले चाहिँ काउन्सिलिङ गर्दै जानुभयो। काउन्सिलिङ गर्दै जाँदा रिपोर्ट पनि हेर्नुभयो उहाँले चाहिँ। काउन्सिलिङ गर्दै जाँदाखेरि चाहिँ उहाँले चाहिँ ठ्याक्कै त्यो मेन्टल हेल्थको प्रब्लमले गर्दाखेरि चाहिँ त्यो भएको थियो र केही मेडिसिनहरू दिएर त्यो धेरै ठाउँमा राम्रो राम्रो हस्पिटलमा पनि निको नभएको त्यो एक महिनाको हो कि कति महिनाको औषधि थियो, त्यसले चाहिँ एकदमै ठिक गर्यो। त्यो चाहिँ मेन्टल हेल्थले गर्दाखेरि चाहिँ भएको थियो भनेर चाहिँ भन्नुभएको थियो होइन। जस्तै त्यो सँगसँगै गर्दाखेरि जुन मेरो आफ्नो प्रब्लमहरू चाहिँ मैले पनि टेस्ट गराएको छु होइन। मेरो कान चाहिँ एकदमै जतिखेरै कानहरू कराइराखेको हुन्छ क्या, अनि मैले टेस्ट पनि गराएँ, एक्सरे पनि गराएँ, त्यहाँ खराबी छैन भनेर भन्नुभयो। अनि मलाई त्यो हेरिसके पछाडि मेरो पनि मेन्टल हेल्थको कारणले पो हो कि के हो भन्ने जस्तो खालको भयो क्या। अनि के हुन्छ सर यसको चाहिँ?
तपाईँहरूलाई साइकोलोजी अन्जन सरले सुरुमा पढाउँदा नै हजुर।
म्यामको पहिले क्वेसन मलाई सम्झाइदिनु, उहाँको आवाजै प्रष्ट आएन क्या। के भन्नु?
ए होइन, केही कुराहरू चाहिँ शरीरमा चाहिँ समस्या भयो, असर जस्तो देखियो, तर मेडिकल्ली कुनै पनि प्रब्लम प्रुभ भएन, त्यसलाई चाहिँ साइकोलोजिकल इस्यु हो हुनसक्छ भनेर एकजना डक्टरले भन्नुभएको थियो अरे। अनि त्यस्तै कुरा चाहिँ मनिषाजीलाई पनि फिल भएको भएर सोध्न मात्रै खोज्नु भएको त्यो कुरा चाहिँ। यस्तो हुन्छ मनिषाजी, यो साइकोलोजी भन्ने विषय पढाउने बेलामा हामीले चाहिँ as a facilitator, teacher, tutor अथवा कुनै पनि रोलको रूपमा पढाउँदै गर्दाखेरि पहिलोपटक भन्नुपर्ने स्टेटमेन्ट नै के हो भने, यो चाहिँ मलाई पढाउने सरहरूले भन्नुभयो, त्यही कुरा एकदम जेन्युन लाग्यो, पछि इथिक्स पढ्दाखेरि पनि त्यही कुराहरू देखेको भएर भनेको। तपाईँलाई अहिले मैले कुनै मेन्टल हेल्थको बारेमा पढाउँदै गएँ भने तपाईँलाई कि तपाईँलाई आफूलाई प्रब्लम छ जस्तो लाग्छ होइन, कि परिवारको कुनै न कुनै सदस्यलाई प्रब्लम छ जस्तो लाग्छ, कि कसै न कसैलाई नजिकैको कहिले कहिले यो सरलाई नै प्रब्लम छ कि क्या हो मेन्टल हेल्थको भन्नेसम्म लाग्छ क्या होइन। यसको लागि चाहिँ सबैभन्दा फर्स्टमा के भन्छ भने मेन्टल हेल्थ अथवा साइकोलोजी पढाउने बेलामा चाहिँ सकेसम्म यी पढ्दै गरेका कुरा आफू या आफूसँग सम्बन्धित नजिकका मान्छेहरूसँग रिलेट नगर्नुहोस् भन्छ पहिलो चाहिँ है। पहिलो कुरा चाहिँ कहिलेकाहीँ तपाईँले भनेको कुरालाई म चाहिँ अलिकति फरक, साइकोलोजी मात्रै नभएको भएर म चाहिँ त्यसरी बुझ्छु है। फेरि मेरो थोरै सोसियल सेक्टरको, सोसियल डोमेनको बढी नोसनहरू आउँछ मेरो कुरामा चाहिँ। मेरो साइकोलोजिकल पार्ट पनि त्यही नै हो। म मेन्टल हेल्थकै पार्टमा पनि हस्पिटलभित्रै नै काउन्सिलिङ गरिरहेको ठाउँमा पनि मैले गएर बोल्ने भनेको सोसियल फ्याक्टर नै हो। मेरो एक्सपर्टिज पनि त्यही नै हो है। म बढी त्यसमा जोड दिन्छु। तपाईँको मेन्टल हेल्थका इस्युजहरू चाहिँ सोसियल फ्याक्टरकै रिजनले गर्दाखेरि मेन्टल हेल्थहरू इस्युहरू आउने हो क्या। तपाईँको समाजसँग इन्टरेक्सन गर्दा नमिलेपछि मेन्टल हेल्थ इस्युजहरू आउने हो क्या। तपाईँको प्यारेन्ट्ससँग कुरा नमिलेपछि एउटा बच्चामा मेन्टल हेल्थको इस्यु आउने हो, होइन? प्यारेन्ट्स, इन्स्टिट्युसन भनेको सोसियल डोमेन नै हो। तपाईँको रिलेसनसिपमा खटपट भएपछि मान्छेले सुसाइड गर्छ भने that is not mental health issue। त्यसलाई पहिल्यै मेन्टल हेल्थ इस्यु बनाउने होइन क्या। That is social domain। रिलेसनसिपमा prioritize, relationship prioritise. या 25 वर्षसम्म बाउले पालेको छ, बाउको माया छैन, 25 दिनको गर्लफ्रेन्डले छोडेर मर्दैछ भने that is not mental health issue। त्यसलाई तपाईँले मेन्टल हेल्थ इस्यु भनेर त्यति चाँडो जाने होइन क्या। फेरि मैले त्यसलाई मेन्टल हेल्थ इस्यु हुँदै नै होइन भनेको होइन क्या। मेन्टल हेल्थ इस्युको बिगिनिङ चाहिँ सोसियल डोमेनबाट हुन्छ भन्ने पर्सपेक्टिभबाट जाने हो। अब तपाईँको वाला कुरामा psychological issue, psychological problem, mental health हो होइन भन्ने कुरा त्यो पछिल्लो कुरा हो। तर कस्ता सोसियल फ्याक्टर्सहरूले तपाईँलाई त्यो सोच्न बाध्य बनाइरहेको छ त? त्यो तपाईँले गर्दै गरेको कुराहरू अथवा शरीरमा भएका त्यस्ता सिम्टम्सहरू जसको कुनै पनि मेडिकल रिपोर्ट नदेखिँदै गर्दाखेरि त्यसलाई मेन्टल हेल्थ भनिहाल्ने अरू आधारहरू पनि के छ त फेरि भन्ने कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। त्यसैले कति ठाउँहरूमा मैले त्यो सुनिरहेको हुन्छु, फिजिकल्ली तपाईँमा आइराखेका समस्याहरू, तपाईँलाई भइरहेको कुराहरू चाहिँ मेडिकल साइन्सले त्यसको डायग्नोसिस गर्न सकेन भने त्यसलाई मेन्टल हेल्थ इस्यु भनिन्छ भन्ने कुरा। तर त्यो कति ठाउँमा रङ पनि प्रुफ भएको छ कि फेरि है। त्यही भएर ठ्याक्कै यसको यही नै भन्ने कुरा चाहिँ त्यसरी भन्नु हुँदैन, त्यसरी जानु हुँदैन। मेरो मेन्टल हेल्थ त झन् बढी डायग्नोस्ड हुनुपर्छ। तपाईँको बरु फिजिकल हेल्थमा डायग्नोस भएन भने बरु त्यसलाई चाहिँ अझै टाइम लगाउँदै अथवा एक्सपेरिमेन्ट गर्दै, जस्तै तपाईँको आँखा दुखेको औषधि खुवाएको हुन्छ कहिले कहिले, टाउको दुख्दाखेरि होइन, कहिले कहिले के के अरू खुवाइरहेको हुन्छ। तर कहिले कहिले याद गर्नु भएको छ कि छैन त्यस्तो रोगहरू, टाउको दुख्ने रिजन ग्यास्ट्रिक पनि हुन्छ क्या। ग्यास्ट्रिकतिर ध्यानै दिएको हुँदैन मान्छेले, टाउको दुखेको बेलामा अरू औषधि खाइरहेको हुन्छ भनेपछि त्यस्तोमा चाहिँ एक्सपेरिमेन्ट गर्न सकिन्छ। तर सोच्नुहोस् त, मेन्टल हेल्थको इस्युमा मेडिकेसनतिर गइसके पछाडि एक्सपेरिमेन्ट भन्ने कुरा कति डर लाग्दो। वन्स you use the डिप्रेसनको औषधि, त्यसपछि त्यसले कति लामो समयसम्म असर गरिरहेको हुन्छ। तपाईँले एन्जाइटीको औषधि खाँदै हुनुहुन्छ, कति धेरै पछाडिसम्म असर गरिरहेको हुन्छ। सिजोफ्रेनिक पेसेन्ट भनेर औषधि दिइसक्यो, कहाँनिर असर गरिसकेको हुन्छ। भनेपछि नर्मल्ली मेन्टल हेल्थको कुरामा मैले साइकोलोजी भन्दा पनि मेन्टल हेल्थको इस्युजहरूमा चाहिँ अलिकति बढी सेन्सिटिभ हुनुपर्छ। डायग्नोसिस नभइकन यस्ता भिडियो हेरेर मात्रै चाहिँ नपत्याउनु होला कहिले कहिले। अब फेरि को मान्छेले भिडियो बनाएको थियो, गजबै मान्छेले बनाएको थियो कि भन्ने कुरा पनि हो। म चाहिँ यो सोसियल मिडियामा मेन्टल हेल्थको बारेमा बोल्ने मान्छेहरूको चाहिँ पहिला पनि विश्वास गर्दिनँ थिएँ, अहिले पनि विश्वास गर्दिनँ र कहिले पनि विश्वास गर्दिनँ क्या। त्यो मान्छेले कति साथीहरू मसँग रिसाउँछन् पनि यो मेन्टल हेल्थमा काम गर्दै गरेको। अनि मैले भन्छु क्या, मेन्टल हेल्थको इस्युको बारेमा यार तिम्रो एभ्री इन्डिभिजुअलसँग फरक सिम्टम हुन्छ, एभ्री इन्डिभिजुअलको प्रब्लम फरक हुन्छ। जेनरलाइज फर्ममा तिमीले सोसियल मिडियामा राखिदिरहेछौ, मान्छेहरूले त्यही हेरिरहेछ। अब मेरै भनौँ न, म काउन्सिलिङ गर्छु, कतिवटा प्रब्लमहरू साँच्चैको समाधान गरेको छु। मेरो वाइफले सम काउन्सिलरको भिडियो हेरेर मलाई प्रब्लम छ भनिदिँदै गर्दा मलाई कस्तो तनाव हुन्छ होला क्या, मलाई कति रिस उठ्छ होला सोच्नुहोस् न, होइन? भनेपछि नर्मल्ली सकेसम्म त्यो सोसियल मिडियामा भिडियो बनाएर हालिरहेको मान्छेहरूको कुरामा मेन्टल हेल्थको इस्युमा चाहिँ सकेसम्म विश्वास नगर्ने हो कि भन्ने जस्तो चाहिँ यो मेरो एकदम नितान्त व्यक्तिगत कुरा है। मनिषाजीले सोधेको भएर मैले तपाईँलाई रिक्वेस्टको हिसाबमा सेयर मात्रै गरेको कुरा। यसमा चाहिँ मलाई चाहिँ सकेसम्म रिलेट नगर्नुहोस्, सकेसम्म आफूसँग रिलेट नगर्नुहोस्। केही कुराहरू मेडिकल्ली जबसम्म त्यो होइन भन्ने साबित हुँदैन या हो भन्ने साबित हुँदैन तबसम्म त्यत्तिकै आधारमा मात्रै मेन्टल हेल्थतिर नजानुहोस्, या राम्रो मेन्टल हेल्थ नै काउन्सिलरकोमा साइक्राटिक डक्टरकोमै जानुहोस् अनि राम्रोसँग कुरा गर्नुहोस्। धेरै कुराहरू तपाईँ आफैले बुझिसक्नु भएको छ, काउन्सिलिङको बिगिनिङको स्टेजहरू आफै बुझ्नुहुन्छ भनेपछि के लेभलसम्ममा आफूले गर्न सक्छु भन्ने कुरा तपाईँ बुझ्नुहुन्छ। बाँकी रहेको अरू केसहरूमा चाहिँ रिफरल केसेसहरू मेन्टल हेल्थ साइक्राटिक डक्टर अथवा न्युरोसाइकोलोजिस्टकोमा सम्म पठाउने काम गरे भने बेस्ट होला।
सर, एउटा कुरा, जसरी कहिलेकाहीँ युट्युबहरूमा तपाईँको मेन्टल हेल्थ एक्सपर्टहरूले पनि भिडियो बनाएको छ, त्यसमा विश्वास गर्ने कि नगर्ने? उसले
यस्तो हुन्छ क्या, म अघि भनेको कुरा फेरि रिपिट गर्छु है। म चाहिँ के भन्छु भने मेरो आफ्नो बुझाइ, मेरो आफ्नो भोगाई होइन, तपाईँको इभन ड्रगमा काम गर्ने भनेको चाहिँ ड्रग रिहेबिलिटेसन सेन्टरमा अलमोस्ट ड्रग युजका केसेसहरूमा धेरै सिमिल्यारिटिज हुन्छ क्या। सिमिल्यारिटिज हुँदा हुँदै त डिफ्रेन्सेस हुन्छ भने यो संसारमा मेन्टल हेल्थका इस्युजहरू, साइकोलोजिकल इस्युजहरूमा जेनरलाइज फर्मबाट बोल्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। खासमा चाहिँ जेनरलाइज फर्मबाट तपाईँको कल्चरल डिफ्रेन्सेस, तपाईँको फुड हेबिटको डिफ्रेन्सेस, तपाईँको रिलेसनसिपको डिफ्रेन्सेस, तपाईँको रिलेसनसिपको अथोरिटी फिलोसफी पनि त फरक हुन्छ नि त। जस्तै म कहिलेकाहीँ भनौँ न बच्चा बच्चीलाई चाहिँ रिवार्डबाट राम्रो बनाउन सकिन्छ भन्ने मेरो फिलोसफी हुनसक्छ। तपाईँको फ्यामिलीको फिलोसफीमा चाहिँ बच्चा बच्चीलाई रिवार्ड गर्दा गर्दै पनि पनिस पनि गर्नुपर्छ भन्ने तपाईँको फिलोसफी हुन्छ भने तपाईँको घरको बच्चाको र मेरो घरको बच्चाको साइकोलोजिकल स्ट्याटस एउटै हुनै सक्दैन क्या, त्यो सम्भवै छैन क्या। Because psychology त्यो समाजमा भएका कम्पोनेन्टहरूसँग गर्ने इन्टरेक्सनले ल्याउने कुरा हो क्या। त्यो जन्मिँदै मान्छेमा साइकोलोजी यस्तो हुन्छ भन्ने कुरा सर्टेन के भन्छ हेरिडिटीवाला अथवा सर्टेन जेरियाट के भन्छ त्यो जिनबाट सर्नेवाला केसेसहरूको कुरा बेग्लै हो। तर तपाईँको हरेक मेन्टल हेल्थ र साइकोलोजिकल केसेसहरू त्यो जेनेटिक त हुँदैन नि त। भनेपछि तपाईँले नर्मल्ली एउटा मान्छेले एउटै घरको दुईजना छोरालाई दुईटा स्कुलमा पढाउँदाखेरि दुईटा मेन्टल हेल्थको स्ट्याटस हुन्छ भनेपछि त तपाईँको त्यो इन्टरेक्सन नहुँदासम्म साइकोलोजी नआउने रहेछ क्या। तपाईँको सोसाइटीको इन्टरेक्सनमा आउने चेन्जेसहरूले, अब्सट्याकल्सहरूले तपाईँको मेन्टल हेल्थलाई, साइकोलोजीलाई असर गर्ने रहेछ भने त्यस्तो खालमा अवेरनेसको लागि ठिक छ, तपाईँको कुनै प्रिभेन्सनको लागि दिँदै गरेको कुराहरूलाई चाहिँ ठिक छ। तपाईँको मेन्टल हेल्थको लागि फ्यामिलीसँग खुसी भएर बस्नुहोस्, मेन्टल हेल्थ प्रिभेन्सनको लागि रिलेसनसिपमा खटपट नगर्नुहोस्, मिठो भाषा बोल्नुहोस्, मायालु गफ गर्नुहोस्, यस्तासम्म भनेको चाहिँ टिभीमा, युट्युबमा, भिडियोमा, टिकटकमा, इन्स्टाग्राममा, फेसबुक रिलसम्म यति कुरासम्मलाई चाहिँ we can accept, generalise गर्न सकियो। तर सोच्नुहोस् न, सिजोफ्रेनिकको पेसेन्ट ए र सिजोफ्रेनिकको पेसेन्ट बीको कज पनि डिफ्रेन्ट छ र इफेक्ट पनि डिफ्रेन्ट छ क्या। हो चाहिँ सिजोफ्रेनिया हो, तर त्यो कजै फरक छ भने how can you say that एउटा मिडियामा आएर सेम एउटै कुरा तिमीहरूले यसरी गर्नुपर्छ? अनि मान्छेले त्यही सोच्दा सोच्दा तपाईँ हामी यत्रो पढ्छौँ, हामीले कतिपटक भन्छौँ रिलेट नगर्नु है भन्दा भन्दै त हामी कहिले कहिले रिलेट गर्छौँ भने सोच्नुहोस् त, त्यो नर्मल आमा के भन्छ सर र बेरोजगार भएर बसिरहेको मान्छेले रिल चलाउँदै गर्दा देख्नेले अब उसलाई हस्बेन्ड पागल लागिरहेछ क्या। हस्बेन्ड बेलुका आउँदाखेरि उसले गरेको व्यवहार मेन्टल हेल्थ इस्यु लागिरहेछ, अनि भनिरहन्छ साइको रहेछस् त भनेर। अब सुरु हुन्छ कि त्यहाँबाट। त्यस्तो कुराहरू हेर्नुहोस् न, कति धेरै प्रब्लम बनाइरहेछ क्या। बच्चालाई गाली गरिरहेछ, बच्चालाई त्यो यति चाँडो मैले यहाँ हेरेको थिएँ रिलमा, यसलाई त यस्तो प्रब्लम, हे भगवान्, डरलाग्दो भइरहेछ क्या। झन् यति धेरै मेन्टल हेल्थ इस्युजहरू आइरहेछ क्या। क्लासमा एउटा साथीले अर्को साथीलाई भनिरहेछ क्या त्यो कुरा हेरेर। त्यही भएर नपत्याउनुहोस् होइन, डक्टरै बोल्दा नपत्याउनुहोस् भन्न त मेरो इथिक्सले दिँदैन, मेरो लेभलले त्योसम्मको कुरा भन्न मिल्दैन। तर उहाँहरू किन आउनुहुन्छ चाहिँ मलाई थाहा छैन। कम्तीमा तपाईँ हाम्रो जतिको मान्छेले चाहिँ त्यो जेनरलाइज फर्ममा मेन्टल हेल्थको बारेमा चाहिँ बोल्नुहुन्न क्या। चुरोट खाएपछि क्यान्सर हुन्छसम्म ठिक छ, तर घरमा एउटा सुसाइड गरेको मान्छेको बारेमा एउटाले सुसाइड गर्छ नि, यो सबै मान्छेले सुसाइडको बारेमा भिडियो बनाइरहेको छ यार, भोलि नै मर्दिउँ मर्दिउँ जस्तो लाग्छ भिडियो हेरेर। कस्तो अचम्म लाग्छ क्या त्यो हेर्दाखेरि पनि, त्यो सुसाइडको बारेमा उनीहरूले त्यो भनेको ए। अनि त्यसरी त हुँदैन नि त, त्यसरी मेन्टल हेल्थको बारेमा गफ हुँदैन, त्यसरी गर्नु हुँदैन। ती कुराहरूको बारेमा अभोइड गर्न सिकाउनुपर्छ। आफ्नो नजिकको मान्छेहरूलाई चाहिँ एकदमै अभोइड गर्न सिकाउनुपर्छ सकेसम्म। बरु कस्तो राम्रो राम्रो त्यो मेन्टल नराम्रो नमान्नु होला, तर नेपालको मेन्टल हेल्थ र साइकोलोजिस्टहरूले बोलेको भन्दा त सद्गुरुको त्यो प्रवचन बेटर हुन्छ। त्यो रामदेवले भनेका कुरा सुन्यो भने बरु प्रिभेन्टिभ हुन्छ। त्यो बागेश्वर बाबाले भनेको कुरा बरु मोर प्रिभेन्टिभ छ क्या, त्यसले बरु तपाईँलाई मेन्टल हेल्थमा प्रब्लममा जानुबाट जोगाउँछ भनेदेखि त तपाईँको त्यो साइकोलोजिस्टहरूले त झन् डर लाग्ने देखाइरहेको छ। यताबाट कस्तो कस्तो भिडियो बनाइरहेको छ, फेरि अचम्म लाग्यो, स्वाट आउँछ भिडियो होइन, अनि यताबाट अर्को भिडियो ल्याएको छ, टाउको ल्याएको छ, अनि त्यही भएर सकेसम्म यस्तो कुराहरूमा चाहिँ मन्साजी, राधेश्यामजी, सकेसम्म यस्ता कुराहरू जुन जेनरलाइज फर्ममा आएको हुन्छ, जेनरलाइज फर्ममा जानु हुँदैन, गर्नु हुँदैन भन्ने कुरा। त्यसैले त हामी हेर्नुहोस् न, अस्ति पनि कुरा गरेका थियौँ नि त, माइक्रो लेभल, मेजो लेभल र म्याक्रो लेभलमा त्यो सिमिल्यारिटी भनेको थियो नि, याद छ तपाईँहरूलाई? मेजो लेभलमा ग्रुपमा सिमिल्यारिटी नै यसमा खोज्ने हो क्या, मोर कजेसहरू र मोर इफेक्टहरूको सिमिल्यारिटी, जति धेरै कज र इफेक्टको सिमिल्यारिटी खोज्दै खोज्दै जोड्नुहुन्छ अनि बल्ल तपाईँले त्यसलाई जेनरलाइज फर्ममा भन्न सक्नुहुन्छ क्या। रक्सी खानुको रिजन ब्रेकअप नै हो, चारजना केटाहरूको थियो, चारैजनाको ब्रेकअप छ, रक्सी खाइसके पछाडि चाहिँ उसले घरमा एकदम नै बढी दुःख दिन्छ अथवा तोडफोड गर्छ अथवा फिजिकल हार्म गर्छ, चारैजनाको एउटै रिजन छ भने now you can work in a group क्या। अब त्यो चारजनालाई एउटै ग्रुपमा राखेर काउन्सिलिङ बल्ल गर्न सक्नुहुन्छ क्या, मोर सिमिल्यारिटिजको आधारमा मात्रै। त्यही भएर सिमिल्यारिटिजहरू धेरै भएको अवस्थामा चाहिँ जेनरलाइज गर्न सकिन्छ, ग्रुपमा कुरा गर्ने हो। जेनरलाइज गर्न नसक्ने सिमिल्यारिटिजहरू नहुने बित्तिकै त जेनरलाइज गर्दा त एउटाको एउटासँग मिल्दैन, अनि त्यसले त्यो अनुसारको काम गर्न थाल्छ, अनि झन् प्रब्लम के हुन्छ, झन् बढी हार्मफुल हुँदै जान्छ, पेनफुल हुँदै जान्छ, झन् मोर डिटोरिएट हुँदै जान्छ, डिस्ट्रक्टिभ हुँदै जान्छ भन्ने कुरा चाहिँ बुझ्ने हो। त्यसरी चाहिँ काउन्सिलिङ त्यही भएर त इन्डिभिजुअल्ली हामी पढ्नु पर्या हो नि त, हामी यति धेरै मान्छे चाहिया हो नि त, धेरैजना मान्छेले गर्नु पर्या, किनभने माइक्रो लेभलमै जान्छ है काउन्सिलिङ धेरै जसो, यो ग्रुपमा नगर है, जेनरलाइज गर्नुहुन्न है भन्नु खोजेको हो क्या है। राधेश्यामजी।
सर बुझेँ, सर बुझेँ।
पार्टी चलिरहेछ कि क्या हो भोलि चुनावको तयारीको लागि?
खै यहाँ त पार्टी नै पार्टी, चुनावभरि पार्टी हुन्छ दिनु पर्यो।
अब त दिनदिनै पार्टी खाने नै हो नि। तर तपाईँले त पाउनुहुन्न नि अब त, रासोपाकोमा हिँड्नुभयो भने त रासोपाले त दिन्न क्यारे, होइन र?
होइन, म अहिले त स्वतन्त्र छु सर, कुनै पार्टीतिर लागेको होइन।
ठिक छ, ठिक छ, सबको खाइदिए हुन्छ, केही हुँदैन। जसले जसले पार्टी दिन्छ खाइदिने यसो यसै। अरू के छ त? अरू कसैलाई केही सोध्नु पर्ने छ भने पनि यसो सोध्नु होला। जे लागेको सोद्धा पनि हुन्छ है। मैले पढेको, पढाउने र मैले बुझेकासम्म कुराहरू एक्सपिरियन्सको आधारसम्ममा तपाईँहरूलाई अलिअलि सजेसन गर्न सक्छु। हजुर अनिताजी।
सर, हामीले नेक्स्ट विक चाहिँ हजुरको हाम्रो स्कुलमा, आफ्नै स्कुल पनि छ होइन, अनि त्यसमा चाहिँ टिनेजर्सहरूको लागि यो सुसाइड प्रिभेन्सन अनि यो डिप्रेसनहरूको माथि होइन, यसको एउटा अवेरनेस टाइपको गर्न गर्दै थियौँ। अनि यसमा चाहिँ मैले चाहिँ त्यो मोटिभेसनल स्टोरीहरू हुन्छ नि सर, कतिपय टिनेजर्सहरूको के हाम्रो त्यो कमब्याक गरेको जस्तो हुन्छ नि सर, अनि त्यस्तो त्यस्तो सुनाउँदा केही नराम्रो त हुँदैन त्यो?
हुँदैन, हुँदैन। Story telling is the best way for the awareness and preventive counselling है। स्टोरी टेलिङ भन्छ संसारमा सबैभन्दा राम्रो तरिका। कहिलेकाहीँ कस्तो बेलामा चाहिँ असर गर्न सक्छ भने, मानौँ है, यो एक उदाहरण मात्रै है त, इक्जाम्पल दिँदा नरिसाउनु है राधेश्यामजी, तपाईँको नाम अगाडि छ त्यही भएर मैले तपाईँको नाम लिएँ, यो अलि हावा लाग्दो खालको इक्जाम्पल छ। त्यही पनि राधेश्यामजीले चाहिँ मलाई एकदम फलो गर्नुभयो अरे, म रोल मोडल भएँ अरे होइन उहाँको लागि चाहिँ। अनि राधेश्यामजीले मलाई फलो गर्नुहुन्छ अनि ठ्याक्कै भोलि तपाईँको स्कुलमा चाहिँ राधेश्यामजी उहाँको त्यहाँको स्टुडेन्ट हुनुहुन्छ अरे होइन। त्यति बेला इफ तपाईँले त्यो कुनै एउटा इन्सिडेन्ट जोडेर मलाई नै रोल मोडल बनाएर प्रेजेन्ट गर्दै हुनुहुन्छ र त्यो नेगेटिभ इक्जाम्पल सहित जोडिएको हुन्छ भने त्यति बेला चाहिँ असर गर्न सक्छ।
हो। त्यसैले स्टोरी बनाउँदाखेरि कस्तो खालको स्टोरी बनाउने, याद छ तपाईँहरूलाई मैले मोडरेटर भन्ने एउटा रोलको बारेमा गफ गरेको थिएँ सुरुको उसमा चाहिँ हामीले मेडिएटर, फेसिलिटेटर, मोडरेटर भनेको थियौँ। मोडरेटरमा रोल मोडल क्रिएट गर्ने भन्ने गफ गरेका थियौँ। हो, त्यो मोडरेटरमा चाहिँ दुईवटा अवस्था हुन्छ क्या। एउटा चाहिँ उसले लाइफ टाइममा कुनै न कुनै समयमा भेट्न सक्ने मान्छेको रोल मोडलिङ गरिदिने। जस्तै उदाहरणको लागि बालेन हो, अहिले धेरै युथहरूमा बालेनको चाहिँ राम्रो इन्फ्लुएन्स हुनसक्छ। त्यो मान्छे कुनै न कुनै समयमा मान्छेले भेट्न पनि सक्छ क्या। हो, त्यति बेला चाहिँ तपाईँले दिएको मोडलिङ, रोल मोडलिङ गर्दै गरेको मोडरेटिङले चाहिँ कहिले कहिले चाहिँ त्यसले नेगेटिभ इम्प्याक्ट पार्न सक्छ। त्यसो भए के गर्ने त भन्दा कहिले भेट्न नसक्ने मान्छेहरू पनि छ क्या संसारमा, जस्तै महात्मा गान्धी कसैले पनि चाहे नि भेट्दैन अब, हो, उसको बारेमा स्टोरी बनाउँदै गर्दा तपाईँले महामानव गौतम बुद्धको बारेमा स्टोरी बनाउनु भयो भने गौतम बुद्धलाई अब कसैले पनि भेट्दैन। हो, भनेपछि तपाईँले स्टोरी बनाउँदै गर्दा कस्तो खालको स्टोरी बनाएर स्टोरी टेल गर्ने भन्छ क्या, कस्तो स्टोरी भन्ने भन्छ क्या। तपाईँले कहिले कहिले कुनै अलि त्यो के भन्छ दार्शनिकहरूले भन्दै गर्दाखेरि चाहिँ वान्स अ पर्सन भन्छ कि मान्छे भनेर उनीहरूले इक्जाम्पल दिन्छन्। त्यो मान्छे तपाईँले सबैले आफ्नो आफ्नो भिजुअलाइज मात्रै गर्छ कि त्यो मैले मेरो पर्सपेक्टिभबाट भिजुअलाइज गर्छु, तपाईँले तपाईँको पर्सपेक्टिभबाट। त्यसैले स्टोरी बनाउँदाखेरि स्टोरीभित्रको क्यारेक्टरमा मात्रै चाहिँ ध्यान दिने हो। कस्तो क्यारेक्टर तपाईँले खडा गर्दै गर्नुभएको छ, उसलाई त्यो मोडलिङ गराइदिँदै गर्दाखेरि स्टोरीमा त मोडल हुन्छ, क्यारेक्टर हुन्छ। त्यो क्यारेक्टर चाहिँ भोलि त्यही प्रब्लमको लागि अथवा तपाईँले भन्दै गरेको जस्तै सुसाइड प्रिभेन्सनको लागि चाहिँ केही एउटा स्टोरी बनाउँदै हुनुहुन्छ भने त्यसले चाहिँ उसलाई प्रोभोक नगरोस् के, पोजिटिभली चाहिँ त्यो प्रब्लमतिर आउनेको के अरे नेगेटिभली प्रोभोक नगरोस् भन्ने अवस्थाको लागि चाहिँ त्यो क्यारेक्टर बनाउने बेलामा चाहिँ क्यारेक्टर कस्तो बनाउने भन्ने कुरा चाहिँ बुझ्ने हो। तर अन्तिममा जसरी बुझे पनि story telling is the best way, best नै हो है। फेरि तपाईँको प्रिभेन्टिभ अप्रोचमा काम गर्न र अवेर गर्नको लागि बेस्ट नै हो क्या। इभन तपाईँको त्यो लाइसेन्स को पनिसमेन्ट पाउने ठाउँमा त स्टोरी भन्छ, तपाईँको कथाहरू ल्याएर सुनाइदिन्छ भनेपछि त स्टोरी टेलिङ त प्रिभेन्सनको लागि त बेस्ट नै हो है। अनामिकाजी।
अनि सर जस्तो अब हामीले स्टोरी टेलिङ त गर्छौँ होइन, त्यसपछि यो जस्तो अब यसको रोकथामको लागि त होइन, यो मैले अनलाइन बुझेको ज्ञानबाट बताएँ सर अलिकति, अनि अलिकति चाहिँ आफूले अस्ति सिकेकोबाट पनि यो बडी सिस्टम गराउन मिल्छ र सर? जस्तो हुन्छ नि कि युजली बोल्न नसकेर या फेरि त्यो क्लग्ड अप इमोसन्सले गर्दा हो नि त, अनि कोही एकजनासँग बोल्न मिल्ने, किनकि डाइरेक्टली त प्रिभेन्सन हटलाइनमा फोन गर्दैन कसैले पनि सर। त त्यस्तो खालको कस्तो गर्दा ठिक होला सर?
कुन एज ग्रुपको लागि भन्नुभयो अरे तपाईँले?
9-10को छोराछोरीहरू सर।
लाई सुसाइड प्रिभेन्सनको लागि चाहिँ ग्रुपमै राखेर गर्न भनेको क्लासमै गर्न खोज्नुभएको है?
हजुर सर, एउटा अवेरनेस क्याम्प जस्तो के सर, एउटा त्यही क्लासमै।
तपाईँहरूकोमा स्कुल काउन्सिलर हुनुहुन्छ?
हुनुहुन्न सर।
राख्नु पर्यो पहिला। प्राइभेट स्कुल हो कि गभर्मेन्ट स्कुल हो?
उहाँ आफै पढिरहनु भएको छ।
प्राइभेट नै हो सर स्कुल।
प्राइभेट। तपाईँको आफ्नै लगानी त होइन नि?
होइन सर, साथीहरूको।
ए, उहाँहरूलाई अब तपाईँहरूले रिक्वेस्ट गर्नुहोस्, एउटा काउन्सिलर राख्नुहोस् भन्नुहोस् स्कुलमा चाहिँ, होइन? सबभन्दा राम्रो वे अफ प्रिभेन्सन भनेकै त्यही हो, काउन्सिलर राख्ने। एकदम फ्रेन्डली मान्छेलाई काउन्सिलर राख्न लगाउनुहोस्, बच्चाहरूलाई टिचरवाला फिलिङ्स नआउने खालको मान्छे सेलेक्ट गर्नुहोस्, अनि त्यो एउटा वे हुन्छ। यो यस्तो भन्छ क्या हो, तपाईँले गर्न खोजेको कुराहरू त एकदम राम्रो हो, गर्नुपर्छ, बेला बेलामा यस्तो खालको कुराहरू एकदम बेटर हुन्छ। तर are they really त्यो एज ग्रुप जसले यो कुराहरू बुझ्ला भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ क्या। तपाईँहरूले कुरा गर्दै गर्दाखेरि चाहिँ कुन एज ग्रुपलाई कस्तो खालको चिजको बुझाइ चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्ने कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। तपाईँहरूले मान्छेको साइकोलोजिकल डेभलपमेन्टका स्टेजेसहरू हेर्ने हो भने 9 र 10मा पढ्दै गरेको एज ग्रुप भनेको अर्ली टिनेज भन्छ। अर्ली टिनेज ग्रुपमा भनेको त्यही 12, 13, 14, 15 म्याक्सिमम् भयो, कोही 16 वर्षसम्मको होला। अनि त्यो एज ग्रुपको मान्छेहरूको अहिलेको साइकोलोजिकल स्टेज भनेको चाहिँ फर्स्ट अट्याचमेन्टबाट डिट्याचमेन्ट र सेकेन्ड अट्याचमेन्ट एक्सपेक्टेसन गर्ने ग्रुप हो क्या। भनेको फर्स्ट अट्याचमेन्ट भनेको चाहिँ आमाको रगतको स्मेल र बाउको पसिनाको स्मेल भन्छ क्या हाम्रो भाषामा। सिधा भन्नुपर्दा चाहिँ हामी त्यसरी, म चाहिँ सिधा त्यसरी कुरा गर्दाखेरि चाहिँ भनेको प्यारेन्ट्ससँगको डिट्याचमेन्ट बिगिनिङ हुन्छ, भनेको सेयरिङ कम हुन्छ अथवा ट्रस्ट अलिकति घटेको जस्तो। त्यति बेला ट्रस्ट कम्प्लिट घटेको होइन, अलिकति थोरै घट्छ र एभ्रिथिङ सेयरिङ कम हुन्छ र त्यो चाहिँ अपोजिट जेन्डरसँग स्पेसली, अझ सेम जेन्डर भन्दा पनि अपोजिट जेन्डरसँगको अट्याचमेन्टमा अलिकति बढ्छ भन्छ क्या अरे। त्यो एरिक्सन दाजुको थ्योरीले त्यही भन्नुहुन्छ जस्तो लाग्छ कहिले कहिले चाहिँ। अनि त्यो अवस्थालाई चाहिँ कस्ता कस्ता इस्युजहरू चाहिँ मोर इम्पोर्टेन्ट हुन्छ। हाम्रोमा एउटा नेपालमा है एकदम गलत ट्रेन्ड चल्छ के, त्यही सुसाइड प्रिभेन्सनवाला। नरिसाउनु है फेरि, मैले यो भने भनेर एकदम रिसाउनु नपाइ है फेरि अनामिकाजी। तपाईँको हाम्रो ट्रेन्ड नै चल्छ क्या, सुसाइड प्रिभेन्सन भन्ने मार्केटमा चलेको छ भने बच्चालाई नै सुसाइड प्रिभेन्सन, गाउँको बुढाबुढीलाई पनि सुसाइड प्रिभेन्सन, आमा समूहले पनि सुसाइड प्रिभेन्सन, अर्कोले पनि सुसाइड प्रिभेन्सनहरू चलाइरहेको छ। साँच्चीको every age group is taking the same thing similarly कि नै भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। कसले के लिन सक्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुनसक्छ। दो तपाईँहरूले गर्दै गरेको कुराको म नेगेटिभली भन्न खोजेको होइन, गर्नुहोस्, तर त्यो कुन चिज चाहिँ लिन सक्ने क्षमता छ, त्यो बच्चाहरूले कुन चिजलाई कसरी एक्सेप्ट गर्न सक्ने क्षमता छ, त्यसको इफेक्टिभनेस त्यसरी मेजर गर्ने हो कि बच्चाहरूले। जस्तै मानौँ न, मैले यही वाला कोर्स चाहिँ मास्टर्स डिग्रीको क्लासमा पढाउँछु क्या, तपाईँहरूले पढाइरहेको वाला कुरा त्यति बेला म अर्कै तरिकाले पढाइरहेको हुन्छु क्या। त्यो किन पढाउँछु भने उनीहरू त्यही मात्रै सब्जेक्ट ब्याचलरदेखि मास्टर्ससम्म र त्यही एक्सपर्टिजममा जानको लागि गरिरहेको हुन्छ, अनि म त्यसलाई अर्कै तरिकाले पढाइरहेको हुन्छु। अब तपाईँहरूसँग पढाउँदाखेरि चाहिँ मैले प्यारा प्रोफेसनल भरि गएर प्यारा प्रोफेसनलले अर्ली स्टेजको काउन्सिलरको रूपमा काम गर्दै हुनुहुन्छ भन्यो भने मैले तपाईँहरूलाई मोर इक्जाम्पल्सहरू हेर्नु न, तपाईँहरूको सिलेबसमा भएको पुरै टर्ममा पनि डेप्थमा किन गइरहेको छैन भने यो त प्र्याक्टिसनरको रूपमा काम गर्ने, प्यारा प्र्याक्टिसनरको रूपमा काम प्रोफेसनलको रूपमा काम गर्नको लागि तपाईँहरूलाई चाहिने कुरा भनेपछि बच्चाको लेभलमा त्यो स्कुलमा पढ्ने बच्चा, प्लस टूमा पढ्ने बच्चा, त्यसको साइकोलोजिकल स्टेज, उसले इन्टरेक्ट गर्ने कम्पोनेन्ट्सहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ क्या। अनि त्यो गफहरू गर्नको लागि चाहिँ त्यति बेला कुन कम्पोनेन्टहरूलाई मेजर इस्युको रूपमा लिने भन्ने कुराहरू आइडेन्टिफाई गरेर चाहिँ गर्नुहोला होइन। उनीहरूसँग कुरा गर्दाखेरि चाहिँ सिमिलरली त्यो एडल्ट लेभलको मान्छेहरूसँग सुसाइड प्रिभेन्सनका कम्पोनेन्ट्सहरू ल्याउनु जस्तै गरेर गर्नुभन्दा पनि उनीहरूले बुझ्ने कुराहरू के छ, उनीहरूले इन्टरेक्ट गर्ने कम्पोनेन्टहरू के के छ, त्यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ क्या। रक्सी खाएर यो गरेर भन्नेवाला कुरामा त उनीहरूलाई झन् इन्थुजियाजम बढ्न सक्छ कि रक्सी खायो भने कस्तो हुन्छ र सुसाइड गर्दो रहेछ त्यो मान्छेले भन्नेवाला पर्सपेक्टिभबाट रक्सीतिरको त्यो एकचोटि खाएर हेरौँ न कस्तो हुँदो रहेछ भन्नेवालातिर जाने बनाइयो भने त त्यो त नेगेटिभ हुनसक्छ नि त। त्यही भएर सकेसम्म कस्ता कम्पोनेन्ट लिने, कस्तो स्टोरी बनाउने, कस्तो क्यारेक्टर बनाउने, अलिकति बरु चाँडो गर्नुभन्दा 2-4 दिन ढिलो गर्नुहोस्, खोज्नुहोस्, धेरै टपिकहरूबाट लिएर आउनुहोस् अनि बरु लिमिट गर्नुहोस्। 2 घन्टाको प्लान गर्दै हुनुहुन्छ 1 घन्टामा झार्नुहोस्, तर चाहिने बाहेक बढी चाहिँ नदिनु होला, त्यसले झन् बढी असर गर्छ भन्ने मात्रै चाहिँ मेरो कन्सर्न है। अनामिकाजी, हामी गलत नगरौँ न, राम्रो गर्न सक्दैनौँ तर गलत।
हजुर सर, म बुझेँ सर, कुरा बुझेँ। हजुर हजुर सर, मेरो दिमागमा पनि कहीँ न कहीँ यो थियो सर, ठिकै भन्नु भइरहेको छ हजुरले, बुझिरहेको छु सर म।
हस्, धेरै धेरै धन्यवाद।
Thank you sir. Thank you sir.
आज पहिलोचोटि साराजीले नहाँसिकन thank you sir लेख्नुभयो, क्या खुसी लाग्यो।
सर।
हाँस्नुभयो हाँस्नुभयो। हजुर लैलाजी।
हजुर, यो अहिले सरले एक्सप्लेन गर्नुभएको जस्तै रिलेटेड केस के मेरो साथीको स्कुलमा ग्रेड 5सम्मको स्टुडेन्ट्सहरू छ। अनि चाहिँ गुड टच र ब्याड टचको बारेमा चाहिँ बच्चाहरूलाई भन्नुपर्छ होला, थाहा दिनुपर्छ होला भन्ने कुराहरू हामीहरूले जेनरली यसरी बसेर कुराहरू गर्दा उसले म दिँदिनँ त्यस्तो इन्फर्मेसनहरू दिँदाखेरि नथाहा भएको कुरा अब भनौँ न।
हजुर हजुर।
हजुर, मतलब जुन कुरा उनीहरूलाई थाहै छैन, त्यो कुराहरू पनि उनीहरूले देख्न खोज् सक्ला अथवा अनुभव गर्ला अथवा इमेजिन गर्ला, त्यो म चाहिँ सेयर गर्दिनँ त्यस्तो इन्फर्मेसनहरू बच्चाहरूलाई भन्ने कुराहरू गराएको थियो। त्यो चाहिँ कस्तो हुन्छ सर? त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ हो।
हो, म मेरो अर्को एउटा एक्सपिरियन्स सुनाउँछु है। आज मैले स्टोरी मात्रै भने जस्तो भयो, तर एकदम नै रियालिटी बेस्ड। म जहाँ अहिले बस्ने ठाउँ चाहिँ यो थापाथली नर्विक हस्पिटलनिर बस्छु। अनि यहाँनिर पहिला एउटा स्कुल थियो, त्यो स्कुल अहिले खारेज भयो कि, अहिले रिसेन्टली खारेज भएको 2 वर्ष भयो बल्ल। त्यहाँको बारेमा एउटा स्टोरी भन्छु। यही ठ्याक्कै गुड टच ब्याड टचकै है, लैलाजीले जे टर्म भन्नुभएको छ त्यही वाला चाहिँ काठमाडौँमा एकदम चलेको सब्जेक्ट हो यो चाहिँ। एउटा टाइममा आजभन्दा 4-5 वर्ष अगाडि यो गुड टच ब्याड टचवाला चाहिँ फेसन थियो क्या। एभ्री स्कुलमा एनजिओ आइएनजिओ, आइएनजिओ त के भन्ने बिचरा आइएनजिओको त्यत्रो हुने हुँदा एनजिओहरूले काम केही गर्ने भन्ने बित्तिकै गुड टच ब्याड टच, एकदम जेन्डर भन्ने गुड टच ब्याड टच भन्ने टर्म लिएर आउने। यहाँ नजिकै स्कुल थियो, अनि त्यो स्कुलमा पनि अब चिनजानको एनजिओ, अनि लौ न भनेछन् उनीहरूले। अब उनीहरूले अब आफ्नै चिनेको मान्छे हो, क्लासमा ठिकै कुरा त भन्लान् भनेर पठाइदिनु भएछ। 3 क्लासमा पढ्ने बच्चाहरूलाई गुड टच ब्याड टच उनीहरूले क्लास क्लास बनाएर है, 3 4 5 6 कति कति गरेर ग्रुप बनाएर काम गराएर चाहिँ 3 क्लासमा पढ्ने क्लासमा पनि गुड टच ब्याड टचवाला क्लास दिएछन् क्या। अनि हाम्रो यहाँ एकजना राम्रो नेता हुनुहुन्छ, राम्रै नेता है, फेरि नेतामा पनि फेरि नेता भन्दा कहिले कहिले कस्तो नराम्रो सुनिन्छ नि होइन, राम्रो नेता, एकदम नै के भन्छ डिग्निफाइड नेता हुनुहुन्छ। अनि आफ्नो बच्चाको बारेमा अत्याधिक ध्यान दिने त्यो बच्चाको बारेमा चाहिँ। अनि जहाँ भए पनि जुनसुकै ठाउँमा भए पनि 3 बजे बच्चा लिनलाई चाहिँ उहाँ आफै नै आउने क्या, छोरीलाई लिनलाई चाहिँ आफै आइपुग्ने। अनि त्यो दिनमा स्कुलको प्रोग्राम भएको भएर स्कुलले बिहान छोड्न आउँदाखेरि नै के भनेको रहेछ भने आज ढिला हुन्छ है, अलिकति ढिलो हुन्छ, प्यारेन्ट्सहरू चाहिँ 3:30 बजेपछि मात्रै लिन आउनु भन्नुभएको रहेछ। अनि आधी घन्टा बढी भएपछि नेता राम्रै हुँदै जाँदा उहाँ चाहिँ 3:30 बजे नै आउने गरेर अब कता कता गफ गर्नुभएछ। 3:30 बजे बल्ल स्कुलमा आइपुग्नु भएछ। त्यो ट्रेनिङ दिन आउनेहरूले गुड टच ब्याड टच सिकाएछन्, अनि चाँडो सिकाएछन्, फेरि एकदम चाँडो सकिएछ, 3 बजीभन्दा अगाडि नै सकिएछ। सकिसकेपछि अब त्यो गाडीमा जाने हुन्छ नि त बच्चाहरू त, बच्चाहरूलाई गाडीमा हालेर पठाएछ। अब कोही कोही प्यारेन्ट्सहरूले बिहान भनेको सुनेनन्, के गरेनन्, आए गर्दै गर्दा गर्दाखेरि चाहिँ उहाँ 3:30 बजे आइपुग्ने बेलामा अलमोस्ट क्लासको सबैजना बच्चाहरू चाहिँ घर गइसकेको रहेछ, उहाँको छोरी मात्रै चाहिँ बाँकी रहेछ। अनि उहाँले चाहिँ यस्तो चाँडो हुन्छ भनेपछि फोन गरिदिनुपर्छ भनेपछि स्कुलको प्रिन्सिपल जो रिलेटिभ मान्छे उहाँले चाहिँ होइन तपाईँ व्यस्त मान्छे भएको भएर फोन नगरेको, कहाँ हुनुहुन्छ होला भनेर, तपाईँ टाइममै आइपुग्नुहुन्छ भनेर हामीले फोन गरेनौँ भनेपछि बच्चा रोइरहेछ क्या, एकदमै रोइरहेछ, पिर मानिरहेछ। अब बच्चालाई लागिरहेछ उसको प्यारेन्ट्सले चाहिँ आफ्नो रिजनले अथवा आफ्नो सहजताको लागि चाहिँ आउनु भएन भन्ने सोच्यो होला, केही सोच्यो होला। त्यसपछि उसले चाहिँ प्यारेन्ट्सले चाहिँ घरबाट स्कुल लगभग 5 मिनट्स जस्तो डिस्टेन्स छ उहाँको, अनि उहाँले बच्चालाई लिएर जानुभयो, मानेको छैन, रिसायो, बोलेको छैन, हात समाएन होइन, अथवा बाटोमा हिँड्दाखेरि पनि उसले बाटोमा हिँड्न राम्रोसँग मानेन, उहाँले बोक्न खोज्नुभयो, मानेन, गर्दै गर्दै घर पुग्नुभयो। घर पुगिसके पछाडि चाहिँ अब घर पुग्यो, बच्चा रिसायो, बच्चा रोइरहेछ, रिसाइरहेछ प्यारेन्ट्ससँग। अनि बाबाले चाहिँ उसलाई समातेर झ्याप्पै त्यो हुन्छ नि, नमान्दा नमान्दा च्याप्पै समात्नु भएर अनि बाबाले चाहिँ छोरीलाई किस खानु भएछ, 3 कक्षामा पढ्ने बच्चालाई। तपाईँको त्यसपछि बाबा छोरीलाई खाजा बनाउनको लागि किचनमा जानुभयो, तलबाट पुलिस आइसक्यो है। ब्याड टच भनेको यो यो हो, फोर्सफुल्ली तिमीलाई कसैले किस गर्यो, इभन तिम्रो बा तिम्रो दाई यही कुरा सिकायो, उसले फोन गर्यो 100मा, मेरो प्यारेन्ट्सले मलाई ब्याड टच गर्नुभयो, म यति कक्षामा पढ्छु भनेपछि पुलिस आइपुग्यो। पुलिस आइसकेपछि थाहा पायो फलानु मान्छेको घर, किनभने त्यो बिटको मान्छे आउँछ, बिटको मान्छेले त फलानु मान्छेको मात्रै घर भन्ने। फोन गर्न पनि सिकाइसकेको छ कि ब्याड टच भएको मान्छेलाई यति नम्बरमा फोन गर्ने। भर्खर स्कुलमा पढाएको छ, घरमा भयो नि त, अब उसले त रिलेट गर्यो नि त। आयो, अब पुलिसले भन्यो यसरी फोन आयो, अब दङ्ग बाबा दङ्ग हुनुभयो। त्यसपछि म यो एरियामा बसेको, मेरो घर यहाँ होइन तर एरियामा बसेको भएर उहाँहरूले राम्रो यतैको मान्छे भन्ठान्नुहुन्छ। अनि हामी दाइ उहाँले बोलाउनु भयो, धेरै मान्छेहरूलाई बोलाउनु भयो, यस्तो भयो यार, यो त ठुलो प्रब्लम भयो, स्कुलमा कुरा गर्न जाने भन्नुभयो। हामी स्कुलमा गयौँ कुरा गर्नुको लागि, के भयो के गरायो आज स्कुलमा के सिकायो भन्दाखेरि यस्तो सिकायो, यस्तो सिकाउन आएको थियो, अनि यो सिकायो। अब तनाव भयो क्या हेर्नुहोस् है।
तपाईँले कहिले कहिले यस्ता कुराहरू, कुनै चिजहरू थाहै नभएको, त्यो कुरा पछि केस भयो, पुलिसले लगेन, धन्न चिनेको मान्छे थियो, नेता मान्छे हुनुहुन्थ्यो, थाहा भयो लगेन। नर्मल मानौँ न म जस्तै अथवा कोही अरू मान्छे भाडामा मात्रै बस्ने मान्छे थियो भने, चिन्दै नचिनेको मान्छे थियो भने, जुन घरमा बस्थ्यो त्यो घरमा नयाँ थियो भने, त्यो घरमा पुलिस आइसके पछाडि त्यसको सोसाइटीमा कस्तो खालको सम्मान हुन्थ्यो होला, कस्तो खालको आइडेन्टिटी हुन्थ्यो होला, कस्तो प्रब्लम हुन्थ्यो होला भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ क्या। त्यही भएर तपाईँले हामीले सेलेक्सन गर्ने भनेको एज ग्रुप त एकदमै ध्यान दिनुपर्छ। लैलाजीको जो साथीले जे गर्नुभयो त्यो चाहिँ राइट हो क्या, तर त्यो भन्दैमा सिकाउनै हुन्न भने होइन, सिकाउने मान्छे चाहिँ सही हुनुपर्छ क्या। तपाईँको घरमा छोरीलाई आमाले सिकाउनुहोस् न, आमाहरूलाई ट्रेनिङ दिनुहोस् क्या, आमाहरूलाई स्कुलमा राखेर ब्याड टच गुड टच यस्तो हुन्छ, बच्चाले यो टाइममा यस्तो फेस गर्छ, टिच देम, सिकाउनुहोस्। स्कुलमा एउटा म्यामले मेरो बाबु 5 वर्षको भयो, म्यामले ए फर एरोप्लेन भनेर पढाएर पठाउनुहुन्छ, मैले एप्पल पनि हुन्छ भन्दा मान्दैन क्या उसले। स्कुलमा सिकाएको कुरा त्यति इम्पोर्टेन्ट हुन्छ भने त्यो कुराहरू बुवाले पनि गर्न सक्नुहुन्छ है। ब्याड टच सोच्नुहोस् त, त्यो म्यामले भन्दै गरेको कुरा, स्कुलमा सिकाउँदै गरेको वाला कुराहरूले बुवाप्रति त्यो एउटा सानो छोरीको 6 वर्षको 5 वर्षको छोरीको माइन्डसेट कस्तो हुन्छ होला होइन। साइकोलोजी त डरलाग्दो चिज हो त। साइकोलोजीमा त वन्स तपाईँ हामीलाई एउटा मान्छे मन नपरेको त लाइफभरि मान्छे मन पर्दैन। त्यो 6 वर्षको बच्चाको दिमागमा इन्जेक्ट गरिदिएको छ भनेपछि सेलेक्सन is very important. त्यो उमेर समूहमा कुन कुरा लिन सक्छ, कुन कुरा लिन सक्दैन, प्रिभेन्टिभ अप्रोचमा जाँदाखेरि एकदम महत्त्वपूर्ण हुन्छ। सिकाउने मान्छे नि त हुन्छ नि त, ब्याड टच सिक्नुपर्छ, यो उमेरमै सिक्नुपर्छ, सानैदेखि बुझाउनुपर्छ। तर त्यो बुझाउने मम्मी हुनुहुन्छ, दिदी हुनुहुन्छ होइन, कमन सेम सेम जेन्डरको सिब्लिङ्स होला, नभए फुपूको छोरी होला, नभए मामाको छोरा छोरी होला, आन्टीको छोरी होला, आन्टी नै होला। हामी सबैसँग एउटा सानो मायावाला आन्टी त हुनुहुन्छ हुनुहुन्छ नि त होइन, कोही न कोही त्यो सानो माया भनेको मुमिन हेर्नुहुन्थ्यो नि, मुमिनमा एकजना सानो माया भन्ने एउटा रोल हुन्थ्यो, त्यस्तो खालको आन्टी फुपू कोही न कोही हुन्छ हुन्छ क्या हाम्रो घर आफ्नो आफन्त रिलेटिभमा, उहाँलाई भए पनि भन्न लगाउने होइन हुन्छ क्या, त्यसरी गर्ने हो। तर स्कुलमै क्लासरुममै राखेको छ, सेम एज ग्रुपको बच्चाहरू राखेको छ, अनि कहिले कहिले डरलाग्दो हुन्छ। त्यस्तो कुराको बारेमा त अति नै ध्यान दिनुपर्छ। यो हामीले गरेको कुराले नेगेटिभ असर गर्न पनि सक्छ। त्यही भएर selection of subject, selection of topic, selection of age group होइन, सेलेक्सन अफ गिभर, कसले सम्झाउँदै गरेको त्यो मान्छे, यसमा त एकदमै ध्यान दिनुपर्छ। लैलाजी, तपाईँको साथीले जे गर्नुभयो एकदम ठिक गर्नुभयो। अब तपाईँले यति बुझिसकेपछि अब फेरि वान सेकेन्ड टक गर्नुहोस्, दिउँ न ब्याड टच गुड टचको बारेमा गफ गरौँ भन्नुहोस्, अनि तपाईँले भन्नुहोस् प्यारेन्ट्सलाई दिउँ न त एक दिन सबै बच्चाहरूलाई बिदा दिएर प्यारेन्ट्सहरूलाई स्कुलमा बोलाऊँ न त, गरौँ न, यो चिज दिनैपर्छ भनेर लाग्नुहोस्। उहाँले पनि बुझ्नुहुन्छ कि यसरी गर्न सकिन्छ।
हजुर, thank you sir.
Yes.
Good touch bad टचको हामीले चाहिँ एज डिभाइड गर्छौँ सर। म चाहिँ गुड टच ब्याड टचको सर्टिफाइड ट्रेनर हो। मैले सर्टिफिकेसनै गराएको छु सर यसमा। अनि यसलाई चाहिँ हामीले कसरी गर्छौँ भने सर, जुनियर्सको गुड टच ब्याड टच हुन्छ भने सिनियर्स छोरीहरूमा चाहिँ हामीले सेक्सुअल हेरासमेन्ट र अनलाइन हुन सक्ने त्यो हेरासमेन्टहरूको जानकारी दिन्छौँ सर। अनि गुड टच ब्याड टचमा चाहिँ हामीलाई चाहिँ प्यारेन्ट्सलाई पनि भन्न सिकाउनु भएको छ कि जस्तो अब प्यारेन्ट्सलाई चाहिँ हामीले कस्तो सिकाउनु भनेको छ, जस्तो हुन्छ नि sir, for example husband and वाइफमा अब हामीमै मैले मेरो बच्चालाई केही भनेँ अनि फेरि ल पापालाई नभन भन्छौँ नि त। अनि त्यसमा चाहिँ सिक्रेट क्रिएसन नगर्नुहोस् भनेर सिकाएको छ कि या त गऱ्यो भने बच्चालाई त्यसबारेमा खुलेर बताइदिनुहोस्, किनकि अफेन्डरले पनि सिक्रेट क्रिएट गरिरहेको हुन्छ नि त सर, नबता नबता भनिरहेको हुन्छ। अनि फेरि जबरजस्ती हामीले पनि हुनसक्छ भने कसैलाई हग गर्न नलगाम, जस्तो हुन्छ नि फुपूलाई जाऊ किस गर हग गर, उसको इच्छा छैन अनि हामी जबरजस्ती गराउँछौँ नि त। अनि त्यस्तो गर्दा पनि बच्चाले अफेन्डरसँग गएर रिलेसनसिप चाहिँ ठिकै रहेछ, उनीहरूले पनि नभन भन्छ, यसले पनि नभन भन्छ, उनीहरूले पनि जबरजस्ती गर्छ, यसले पनि गर्छ भनेर त्यहाँ रिलेसनसिप बच्चाले हेरिदिन्छ भनेर सिकाएको छ कि सर हामीलाई।
ट्रु, एकदमै। त्यही भएर यस्तो कुराहरू चाहिँ प्यारेन्ट्सको थ्रुबाटै जाने हो क्या। प्यारेन्ट्स नै हाम्रो पहिलो टिचर अथवा पहिलो सोसलाइजेसन फ्याक्टर हुने भएको भएर यस्तो ट्रेनिङहरू दिँदाखेरि चाहिँ इन्भल्भमेन्ट अफ प्यारेन्ट्स। म त फेरि तपाईँले भनेको जस्तो कुरामा सबै कुरामा एग्री, फेरि एउटा कुरामा कानेर फेरि तपाईँहरूलाई पनि थप्छु भने सिनियर एजहरू हुन्छ नि, सिनियर एज भनेको 9 कक्षा 10 कक्षा पढ्ने बच्चाहरूको पनि यस्तो ट्रेनिङ दिने बेलामा चाहिँ प्यारेन्ट्सहरूको कहीँ न कहीँ इन्भल्भमेन्ट हुनैपर्छ क्या। प्यारेन्ट्सहरूले ढाँट्ने, प्यारेन्ट्सहरूले लुकाउने, प्यारेन्ट्सहरूले सेक्रेट क्रिएट गर्ने गर्न थालेपछि चाहिँ बच्चाहरूमा यसको सबभन्दा बढी के भन्छ त्यसलाई चाहिँ दुःख पाउने चाहिँ उनीहरूले हो क्या। प्यारेन्ट्सहरूले लुकाउने, ढाँट्ने होइन, अनि तपाईँको बार्गेनिङ गर्नेवाला खालको परिवार प्यारेन्ट्सहरू अथवा गार्जेनहरू सिब्लिङ्सहरू छ भने त्यहीँबाट त्यो बच्चाहरू बढी पछि पीडित हुँदै हुँदै जान्छ भन्ने कुरा चाहिँ। त्यही भएर प्यारेन्ट्सहरूको इन्भल्भमेन्ट 18सम्म त तपाईँको, म त अझ यो सोसियल साइन्सकै भएर अझ सोसियल वर्ककै मान्छे पनि बढी भएको भएर मेरो त स्पष्ट पढेको कुरा नै के छ भने 18सम्मको एज माइनर हो। माइनर एजसँग तपाईँले सिकाउँदै पनि हुनुहुन्छ र उसलाई केही कुराहरूको बारेमा हुनुहुन्छ भने गार्जेनसिप is compulsory. म चाहिँ त्यसरी बुझ्ने, त्यसरी पढाउने भएको भएर गार्जेनसिप भनेको प्यारेन्ट्स नै हुनुपर्छ भन्ने छैन। गार्जेन आफूभन्दा सिनियर कोही छ भने पनि whatever you're teaching outside the कोर्सको बुकभन्दा बाहिरको चिज that should be connected with guardianship क्या। गार्जेनसिपसँग कनेक्टेड भएपछि बल्ल कहिले कहिले राइट सिक्दैछ कि त्यो गर्दैछ कि छैन, त्यो कुराले घरमा पनि केही प्रभाव पारेको छ कि छैन, नेगेटिभली पनि असर गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ गार्जेनसिपले पनि हेर्न सक्छ भन्ने कुरा चाहिँ एकदम नै महत्त्वपूर्ण हुन्छ क्या। तपाईँको म एकदम हाँसो लाग्दो कुरा भन्छु ल, यो अस्ति जाडो बिदा भयो मेरो बाबुलाई, अब हामी दुवैजना वर्किङ, अनि स्कुलले के भन्नु भन्दाखेरि चाहिँ ल विन्टर क्याम्प राख्ने, हाम्रो स्कुलमा विन्टर क्याम्प छ भनेर हामीले त क्या खुसी भयौँ नि त। स्कुल त रिहेबिलिटेसन सेन्टर हो, घरमा बच्चा प्रब्लम हो, हामीले रिह्याबमा राखेको त हो नि स्कुल भने त, बिदा भएपछि तनाव हुन्छ भनेपछि त त्यही होला। अनि बच्चालाई पठाइदिउँ न त भन्ने भयो, आफू नै काम गर्न पाइन्छ। अनि बच्चा स्कुल गयो, के भन्छ विन्टर क्याम्प गयो। विन्टर क्याम्पमा चाहिँ उसलाई के सिकाएछ भने रक क्लाइम्बिङ सिकाएछ, हेर्नुहोस् है। अब उसले यहाँ अहिले घरमा चढ्ने ठाउँ देख्नु हुँदैन, कहीँ चढ्ने ठाउँ देखेपछि चढ्छ, हाम फाल्छ। हेर्नुहोस् त, मलाई एटलिस्ट त्यो कस्तो मजाले हाँस्नु आउँछ। अनि अहिले मलाई त्यो तनाव भएको छ क्या, बरु त्यति बेला घरमा बाआमा बोलाएर यसलाई कुर्न लगाएको भए हाम फाल्दैन थियो नि त बरु, होइन। अब अहिले एटलिस्ट मलाई किन मैले यो भन्दैछु भन्दा नि, मलाई त्यो स्कुलले विन्टर क्याम्प भन्दा चाहिँ रक क्लाइम्बिङ पनि हुन्छ भनिदिएको भए म थोरै डिसएग्री गर्थेँ होला क्या सायद चाहिँ। किन भन्दा मेरो बाबुको, म त यो सब्जेक्ट पढेको मान्छे छु नि त, यो उमेरमा उसले रक क्लाइम्बिङ गरेको छ भने त्यो रक यसरी बनाएको हो, यसरी जाने हो, त्यहाँ डोरी बाँधेको हुन्छ, यो सेफ्टी हो भन्ने सबै बुझ्या हुँदैन नि त। 5 वर्षको बच्चा र 11 वर्षको बच्चालाई रक क्लाइम्बिङ गराइरहेको छ, 11 वर्षको बच्चाले बुझाएको छ होला, मेरो बच्चाले त बुझ्दैन नि त। म रक क्लाइम्बिङ भनेको भए म सायद है, अब त्यो त्यति बेला मेरो मात्रै चल्दैन, घरमा सबैको पठाम पठाम भन्ने हुन्थ्यो होला, पठाइन्थ्यो होला, त्यो छुट्टै। तर रक क्लाइम्बिङ चाहिँ नगराइदिनुहोस् है, मेरो बच्चालाई चाहिँ त्यहाँ लगेर देखाउनुहोस्, it's dangerous भनिदिनुहोस् सम्म त भन्थ्यो होला नि त। भनेपछि normally why guardianship is important in new learning भन्ने कुरा चाहिँ यो हो क्या। तपाईँको जस्तै अब तपाईँले आफैले पनि बच्चाहरूलाई आफ्नो स्कुलमा पठाउँदै हुनुहुन्छ भने तपाईँहरूले गर्न सक्ने केही कुराहरू छ जसले बच्चालाई मेन्टल हेल्थमा सपोर्ट गर्छ भन्ने कुराहरू छ भने गरे हुन्छ क्या। जस्तै स्कुलले रिजल्ट बाँड्दैछ भने सकेसम्म न्युमेरिकल फर्ममा रिजल्ट नदिनुहोस् मेरो बच्चालाई भन्न सक्नुहुन्छ क्या तपाईँले कम्तीमा चाहिँ, होइन। अथवा यी कुराहरू कहिले कहिले किन गार्जेनसिप is important भन्ने कुरा चाहिँ यसरी जोडिन्छ। त्यसैले what ever you teach, नयाँ learning should be connected with guardianship till 18सम्म भन्ने चाहिँ मेरो सोच चाहिँ माइनरलाई माइनरै मान्नुपर्छ भन्ने कुरा हो। त्यो मेरो मात्रै भन्दा पनि इथिकल्ली चाहिँ त्यही भन्छ। अब कुनै कुनै कुराहरूमा हरेक कुरा सिकाउनलाई, खोखो खेल्नलाई, बास्केटबल खेल्नलाई पनि बाबुआमा सँगै राखेर सिकाउनुपर्छ भन्ने त हुन्न। तर यस्ता कुराहरू जुन इस्युजहरू चाहिँ उसलाई पछि असर गर्न सक्छ, त्यस्तो खालको कुराहरूमा चाहिँ सकेसम्म भोलि we are teaching यस्तो यस्तो कुराहरू, यस्तो यस्तो कुराहरूको बारेमा यस्तो हुँदैछ भन्ने कुरा एटलिस्ट गार्जेनलाई जानकारी गराएर चाहिँ गरेको चाहिँ बेटर हुन्छ होला जस्तो चाहिँ लाग्छ है। जे भए पनि जुन एज ग्रुप प्रायः क्याटेगोरी बनाएर गरे पनि, अझ specially job it comes about the mental health and साइकोलोजीवाला कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो चाहिँ लाग्छ। आज राधेश्यामजी धेरै बोल्नु भएको छैन क्या, पछाडिको हल्ला सुनिन्छ भनेर होला।
होइन सर, अहिले त क्वेसन अरू साथीले।
अहिले हल्ला छैन?
अहिले हल्ला छैन सर।
ल ठिक छ। ल अरू केही छ भने ठिक छ, नत्र अब म फागुन 1 गतेसम्म चाहिँ क्लास लिनु भ्याउँदिनँ, अनि फागुन 2 गतेपछि सकेसम्म फागुन 2 गतेदेखि नै अर्को त्यो पछाडि बाँकी रहेको च्याप्टर्सहरूमा चाहिँ काम गर्छु। अहिले चाहिँ तपाईँहरूको ठ्याक्कै युनिट 4 को च्याप्टर 1, 2 र 3 चाहिँ सकियो है। अनि त्यसपछि हामी फेरि पुनः भेट्छौँ। त्यति बेलासम्म त तपाईँहरू काउन्सिलिङमा एक्सपर्ट भइसक्नुहुन्छ अब त। अनि तपाईँहरूको फिजिकल क्लास हुन्छ होला नि है कहिले न कहिले? के छ त्यसको बारेमा कुरा भएको छ कि छैन?
लास्टमा हुन्छ होला सर।
ए ल हो, त्यति बेला चाहिँ फिजिकल्ली नै भेटेर अनि रमाइलो गरौँला। एटलिस्ट 1 घन्टा भए पनि एकदम रमाइलोवाला वातावरण, पढ्ने पनि अनि 1 घन्टा चाहिँ रमाइलो गर्ने गरेर है।
हुन्छ सर।
ल अहिलेलाई यति भन्दै म बिदा हुन चाहेँ है त।
हस्, गुड नाइट सर।
हस्, good night.
सबैजना
Thank you.
Good night sir.